यहाँहरू सबैजनालाई ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनाको अविभाजित हृदय दिनुहोस् भनिकन प्रार्थना गर्दै यहाँ सबैजनालाई परमेश्वर वचनमा म जोडिनको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। सायद विश्वासको बारेमा अघि हामीले पहिलो कोरिन्थीको 13 अध्यायबाट हेरेको थियौँ। विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। र अहिले हामीहरू विश्वासबाट सुरु गर्नेछौँ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ बाइबलमा थुप्रो ठाउँ यो विश्वास, आशा र प्रेम चाहिँ सँगसँगै गएको तपाईँले देख्नुहुनेछ। अहिले म तपाईँलाई एक दुईवटा पद जो मैले यहाँ स्क्रिनमा राखेको छैन, तर मेरो मनमा तपाईँलाई बुझाउनको लागि आएको खण्ड छ। पहिलो थेसलोनिकीको पत्र एक अध्यायको 3 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ। पहिलो थेसलोनिका 1 अध्यायको 3 पद, हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रो प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वास, तपाईँले हेर्नुभयो भने तिमीहरूको विश्वास, प्रेमको परिश्रम, तपाईँले देख्नुभयो विश्वास, प्रेम र आशाको धैर्य निरन्तर सम्झना गर्छु। तपाईँले हेर्नुहुन्छ विश्वास, आशा अनि प्रेम। पावलको त्यो थियोलोजी भन्छौँ, पावलको ईश्वरशास्त्रभित्र चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ पावलले सबैभन्दा धेरै प्रयोग गरेको शब्दहरूभित्र यो तिनटै कुरालाई उनले सँगसँगै लगेका छन्, विश्वास, आशा र प्रेम। र यो हाम्रो क्रिस्चियन जीवनको लागि सबभन्दा महत्त्वपूर्ण एउटा जग छ, एउटा के भनौँ ईश्वरशास्त्र छ, विश्वास, आशा र प्रेम। अनि म अहिले तपाईँको बिचमा, अब समय कतिले मलाई साथ दिन्छ मलाई थाहा छैन, तर म तपाईँको बिचमा विश्वासलाई चाहिँ सिद्धाउन गइरहेको छु। बाइबल अरू थुप्रै ठाउँ तपाईँले पाउनुहुनेछ। यहाँ हिब्रूको पुस्तकको लेखकले पनि त्यो शब्दलाई प्रयोग गरेका छन्। तपाईँले हिब्रूको 10 अध्याय पढ्नुभयो भने चाहिँ म तपाईँको लागि खालि बताउनु यो तिनवटा शब्द कसरी सँगसँगै गएको छ भन्ने विषयमा पावलले अरू ठाउँ पनि प्रयोग गरेका छन्। तर अहिले म हिब्रूको लेखकले पनि यसलाई कसरी प्रयोग गरेका छन्, 10 अध्यायको म अहिले तपाईँको बिचमा 22 पदबाट पढ्दैछु। हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा, तपाईँले देख्नुभयो विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई थामिराखौँ। तपाईँले देख्नुभयो आशा, पहिला चाहिँ विश्वास, आशालाई थामिराखौँ। जसले प्रतिज्ञा गर्नुभयो विश्वास हुनुहुन्छ। अब सुन्नुहोस् है, त्यस पछाडि 24 पदमा हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने विचार गर्छौँ। तपाईँले याद गर्नुभयो हाम्रो आशामा हामी हाम्रो विश्वास, सम्पूर्ण विश्वासद्वारा अनि हामीले स्वीकार गरेको आशालाई थामिराखौँ अनि प्रेममा एकअर्कालाई कसरी उत्साहित गराउने सो तिमीले विचार गर। तपाईँले याद गर्नुभयो भने चाहिँ हिब्रूको लेखकले पनि त्यो विश्वास, आशा अनि प्रेम यो तिनवटा कुरालाई महत्त्वपूर्ण स्थान दिएका छन्। र अहिले म तपाईँको बिचमा विश्वासको बारेमा कुराकानी गर्न गइरहेको छु। प्रभुको वचनबाट तपाईँलाई बुझाउन गइरहेको छु। विश्वासको बारेमा सबैभन्दा स्पष्टसँग लेखेको मलाई लाग्छ त्यो चाहिँ हिब्रूको 11 अध्याय नै हो। बाइबलले यसो भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। प्रियहरू, धेरैजनाले मलाई भन्ने गर्छन्, पास्टर बाबु प्रार्थना गरिदिनुहोस् ताकि म विश्वासमा बढ्न सकौँ भनेर। मेरो कुरा चाहिँ के हो भन्दा तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नु चाहिँ गर्नुहुन्न, त्यो कुराले तपाईँको विश्वासलाई निर्माण गर्ने कुरा हो। मैले प्रार्थना गरेर तपाईँको विश्वास बढ्ने कुरा होइन, तर किनकि विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। तपाईँले परमेश्वरको वचनलाई कति सुन्नुहुन्छ त्यो कुराबाट विश्वास आउँछ। अब यो नक्सामा तपाईँले हेर्नुभयो भने चाहिँ टिचरले पढाउँदैछ, दुईजना चाहिँ मोबाइल ल्यापटप हेर्दैछ हजुर। अब यो मान्छेको दुईजनाको विश्वास आउँछ भन्ने त मलाई लाग्दैन। ओके, विश्वास यसरी पनि आउँदैन होला हजुर, होइन? र कतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, यदि तपाईँहरू निदाइराख्नु भएको छ विश्वास आउँदैन। तपाईँले प्रार्थना गरेर तपाईँको विश्वास बढ्दैन। यदि तपाईँ यो कन्फरेन्समा त हुनुहुन्छ तर तपाईँले मोबाइलमा फेसबुक चलाउँदै हुनुहुन्छ, तपाईँको विश्वास बढ्दैन। यो चाहिँ ग्यारेन्टी हो हजुर। विश्वास चाहिँ कसरी आउँछ अरे हजुर? विश्वास चाहिँ सुनाइबाट आउँछ। सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। र विश्वासको बारेमा अहिले हामी एउटा पदलाई कण्ठ गर्नेछौँ। मैले त बाल्यकालमै कण्ठ गरेको हो। तपाईँले कण्ठ गर्नु भएको छैन भने म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँको जीवनमा तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ, बाइबललाई धेरैभन्दा धेरै कण्ठ गर्ने तपाईँले प्रयत्न गर्नुहोस्। मैले 23 वर्षको उमेरमा दुईवटा पत्रलाई मैले कण्ठ गरेको थिएँ। पहिले चाहिँ फिलिपीको पत्र 1 अध्यायदेखि 4 अध्यायको पुरै अध्याय मैले 4वटा अध्याय पुरै कण्ठ गरेको थिएँ। अनि मैले सेकेन्ड पुरस्कार पनि पाएको थिएँ जवान हुँदाखेरि चाहिँ। अनि दोस्रो चाहिँ मैले कण्ठ गरेको चाहिँ दोस्रो पुस्तक चाहिँ यहुदाको पत्र पनि। म कतिजना जवानलाई आग्रह गर्न चाहन्छु, त्यति लामो लामो किताब तपाईँले कण्ठ गर्नुपर्छ भन्ने छैन, गर्नु राम्रो कुरा छ, तर म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले बाइबलको कति महत्त्वपूर्ण पदलाई चाहिँ तपाईँले मेमोराइज गर्नुहोस्, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्, रिपिट गरेर पढिराख्नुहोस्, पढिराख्नुहोस्। तपाईँलाई त्यो वचनहरूले पक्कै पनि हौसला दिनेछ। अनि विश्वासको बारेमा सबैभन्दा महत्त्वपूर्ण परिभाषा स्टेटमेन्ट जो दिएको छ, म तपाईँको बिचमा अहिले पढ्न गइरहेको छु। हिब्रूको 11 अध्याय। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। अनि हामी एकचोटि फेरि पढ्नेछौँ सबैजना मिलेर एक पदलाई हामी सुरु गर्नेछौँ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। प्रियहरू, तपाईँले कण्ठ गर्न सक्नुहुन्छ? दुईटा कुरा मात्रै मनमा लिनु भए पनि हुन्छ। आशा राखेको कुराको के हो? निश्चयता र नदेखेको कुराको दृढ भरोसा। ओके, अब हामी एकचोटि फेरि ट्राई गरौँ ल। विश्वासको परिभाषा हामी ट्राई गरौँ परिभाषालाई। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। ओके, नदेखेको कुराको दृढ भरोसा, आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। दुईवटा परिभाषा दिएको छ। यो चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। हामी यो विषयलाई सँगसँगै कुरा गर्दै जानेछौँ र भोलि भयो भने म तपाईँलाई आशाको विषयमा अलिकति कुरा गर्नेछु। र अहिले म तपाईँको बिचमा विश्वासको बारेमा कुरा गर्न गइरहेको छु। अनि त्यस पछाडि लेखकले दुई पदमा चाहिँ विश्वासका ती प्राचीन हिरोहरूको बारेमा, नायकहरूको बारेमा उनले लेख्दछन्, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। यसका हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी सबैजना विश्वासद्वारा ग्रहण गरिएकाहरू, विश्वासद्वारा उद्धार पाएकाहरू, अरू कुनै माध्यम छैन हामी उहाँमा ग्रहण गरिनको लागि। किनकि परमेश्वरले विश्वासद्वारा नै सबै कुरालाई परमेश्वरले वचनद्वारा अस्तित्वमा ल्याउनु भयो। दृश्य र अदृश्य कुराहरू सबै परमेश्वरले अस्तित्वमा ल्याउनु भयो। यसमा विश्वास चाहिँ तपाईँ र मेरो जीवनको लागि एउटा महत्त्वपूर्ण भाग, जसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यसमा प्रियहरू, तपाईँले विश्वास गर्नुभयो येशू ख्रीष्टलाई, अब विश्वासद्वारा हामीहरू अगाडि जिउँदछौँ। बाइबलमा विश्वासको बारेमा महत्त्वपूर्ण पदहरू पनि दिएका छन्। अनि म त्यो दुईवटा पदहरू तपाईँको बिचमा राख्न गइरहेको छु। बाइबलमा सबैभन्दा पहिला धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने कुरा चाहिँ तपाईँले पढ्नुहुँदा चाहिँ हबक्कुकको पत्र 2 अध्यायको 4 पदमा पुरानो करारमा यो कुरा लेखिएको छ। हबक्कुक 2 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने 2 अध्यायको 4 पदमा विशेष गरी चाहिँ बेबिलोनसँग तुलना गर्दै गर्दा बेबिलोन चाहिँ घमण्डले फुलिएको जाति, 4 पदमा हेर्नुहोस् त, तर यो घमण्डले फुलिएको जाति त्यसको इच्छाहरू सोझा छैनन्, तर धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। यो सबैभन्दा क्रिस्चियन जीवनको के भन्छ थियोलोजी भनौँ, हाम्रो क्रिस्चियन विश्वासको आधार चाहिँ धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। अब यो पद चाहिँ हबक्कुकले जब प्रयोग गर्दछन्, तपाईँले हेर्नुभयो भने चाहिँ हबक्कुकको परिस्थिति राम्रो थिएन। तपाईँलाई थाहा छ, 2 अध्याय पढ्नु हुँदाखेरि चाहिँ अब बेबिलोनले आएर यहुदालाई कैद गरेर लैजानेछ र सबै यहुदा देशलाई बेबिलोनको युफ्रेटिस र टाइग्रिस नदीमा अवस्थित शक्तिशाली देश बेबिलोनले आएर यहुदा, तपाईँलाई थाहा छ उत्तरी राज्य इजरायल, दक्षिणी राज्य यहुदा विभाजित भएको छ। अनि सानो देश यहुदालाई चाहिँ बेबिलोनले आएर कैदमा लानेवाला छ। अनि त्यो बेला चाहिँ यो गीत लेखेको हो। तर धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। तपाईँलाई थाहा छ के हुनेवाला छ, तपाईँले 3 अध्याय पढ्दा थाहा हुनेछ त्यो कस्तो अवस्थाको बारेमा उनले लेख्दैछ। मैले जब यो समाचार सुने कसरी बेबिलोनको सेना आएर यहुदालाई ध्वस्त पार्नेछ, कैदमा लानेछ। यो कुरा सुनेर हबक्कुकले भन्दछ, मेरो मुटुहरू काम्न लागे, मेरो ओठहरू थरथर कामे, मेरो हड्डीहरू मकिए, मेरा खुट्टाहरू कामे। अनि 17 पदमा उसले यस्तो लेख्दछन्, चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, जैतुनको रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभु रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाहट गर्नेछु। तपाईँले यो हबक्कुकले यो गीत लेख्दै गर्दा तपाईँले मैले बुझ्नुपर्ने कुरा छ, किन अन्जिरको रुखमा मुना लाग्ने छैन, किन दाखको बोटमा फल फल्ने छैन, किन खेतबारीमा अन्न हुने छैन, किन गोठमा भेडा बाख्रा रहने छैन। तपाईँलाई थाहा छ, लाखौँको सेनाहरू बेबिलोनबाट रथहरू लिएर यहुदा देशमा आउनेछन् र ती रथका पाङ्ग्राले यहुदाको भूमिमा रोपिएका ती अङ्गुरका बोटहरू कुल्चेर तहसनहस गर्नेवाला थियो। बेबिलोनका लाखौँ सेनाका तरवारहरूले त्यहाँका भेडा बाख्राहरू सबै काट्नेवाला थियो। त्यहाँ कुनै पनि अन्नहरू उब्जिनेवाला थिएन, किनकि त्यो लडाइँको ठुलो मैदान हुनेवाला थियो। अनि बेबिलोनको शक्तिशाली सेनाहरूले, तपाईँले 1 अध्यायको 5 पद पढ्नुभयो भने चाहिँ तिनीको सेना आकाशबाट आउने चिल झैँ दगुरेर आउँछन्। बुवासार जस्तो क्रूर छन्, चितुवाभन्दा पनि चाँडा दगुर्छन्। तिनीहरू समुद्रको बालुवा जम्मा गरे जस्तै बेबिलोनको सेनाले यहुदाका मानिसहरूलाई जम्मा गर्नेछ र तिनीहरूलाई चकनाचुर पार्नेछ। तपाईँले बुझ्नुहोस्, त्यो बेला लेखेको, तर पनि धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो काली लाग्दो भविष्य बेबिलोनको सेनाद्वारा आउनेवाला थियो यहुदामा, किनकि यहुदाले परमेश्वरको विरुद्धमा पाप गरेको थियो, परमेश्वरलाई बिर्सेको थियो, मूर्ति पूजातिर लागेको थियो। यसकारण परमेश्वरले बेबिलोनद्वारा परमेश्वरले यहुदामाथि न्याय गर्न लाग्नु भएको थियो। अनि त्यो एउटा कुरूप भविष्य देखे तापनि भविष्य यहुदाको लागि सजिलो थिएन। तिनीहरू 70 वर्ष कैदमा जानेवाला थिए र बेबिलोनद्वारा यहुदा चकनाचुर पारिनेवाला थियो। अन्नहरू उब्जनेवाला थिएनन्। बेबिलोनको सेनाका रथका पाङ्ग्राले ती अङ्गुरका बोटहरूलाई कुल्चेर धुलो पिठो बनाउनेवाला थियो। यसकारण अङ्गुरको बोटमा फुल नफुले पनि भनेको कारण त्यो हो, किनकि फुल फुल्नेवाला थिएन, किनकि ती रथका पाङ्ग्राले ती अङ्गुरका बारीहरू ध्वस्त बनाउने थिए। त्यो बेला हबक्कुकले भनेको त्यही हो, तर पनि म रमाउँछु, तब पनि म परमेश्वरमा विश्वासद्वारा जिउनेछु। यसकारण प्रिय, त्यसको कन्टेक्स्ट चाहिँ त्यही नै हो। परमेश्वरको जन चाहिँ विश्वासद्वारा जिउनेछ। अनि तपाईँले याद गर्नु, बाइबलमा यो शब्द चाहिँ नयाँ करारमा पछि गएर रोमीको 1:17 पदमा पनि लेखेको छ। पावलले यही शिक्षालाई लिएर महत्त्वपूर्ण जग बसाले। अब धर्मी जन चाहिँ, परमेश्वरको जनहरू चाहिँ विश्वासद्वारा जिउनेछ। गलाती 3:11 पदमा गएर उनले यही कुरालाई फेरि दोहोऱ्याउँछन्, धर्मी जन चाहिँ, विश्वासी जनहरू चाहिँ विश्वासद्वारा जिउनेछ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब विश्वास चाहिँ के रहेछ त्यसो भए? विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। हबक्कुकले त्यो भविष्य कुरूप भविष्य देख्दछ। अहिले यहुदामा त्यो अवस्था आएको छैन, तर त्यसको 20 देखि 30 वर्ष पछाडि बेबिलोनको सेना आउनेवाला छ। स्टिल इन the future, भविष्यमा यो हुनेवाला छ। तर पनि हबक्कुकले भन्दछ, म र उहाँको सबै धर्मी जनहरू चाहिँ विश्वासद्वारा नै हामीहरू जिउनेछौँ। किन? किनकि नदेखेको कुराको दृढ भरोसा हो। हाम्रो भविष्य कस्तो हुनेछ हामी सबैलाई थाहा छैन, तर हामी एउटा कुरा जान्दछौँ। हामी त्यो गीत गाउने गर्छौँ, म जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो वा ख्रिस्टले किन बचाए, म सबै कुरा जान्दिनँ, तर एउटै कुरा म जान्दछु, जसमाथि मैले भरोसा राखेको छु। हामी त्यो गीत गाउने गर्छौँ। मैले जे कुरा उहाँलाई सुम्पेको छु त्यसलाई सुरक्षित राख्न सक्ने उहाँ मात्र हुनुहुन्छ। त्यो चाहिँ विश्वास हो प्रियहरू। मलाई थाहा छैन हाम्रो भविष्य के हुन्छ, हाम्रो फ्युचर कस्तो हुन्छ, नेपाल देश कस्तो हुन्छ, म अहिले जान्दिनँ हाम्रो भविष्य कस्तो हुन्छ भनेर। तर हाम्रो भविष्य राम्रो भए पनि नभए पनि हामी विश्वासद्वारा हिँडिरहन्छौँ, विश्वासद्वारा कन्टिन्यू रूपमा हिँडिरहन्छौँ, परमेश्वर निरन्तर आशा राखेर हामी जिइरहेछौँ। अनि त्यस पछाडि लेखकले ती विश्वासको परिभाषा दिएपछि चाहिँ उनले प्राचीन समयमा भएको कुरालाई उनले ल्याउँदछन्। तपाईँले याद गर्नु, यसभन्दा अगाडि 11 अध्यायभन्दा अगाडि 10:38मा उनले लेखेको छ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ।
अब त्यस पछाडि उनले प्राचीन समयको मानिसको उदाहरण दिएका छन्। तपाईँले नाम देख्दैछ, पहिलो नाम चाहिँ हाबिलको नाम आएको छ प्रियहरू, हाबिलको नाम। अब अहिले हामीले हाबिलको बारेमा कुरा गर्दैछौँ। हाबिलको बारेमा बाइबलले के भन्दछ? हिब्रूको लेखकले यसरी लेख्दछन् 4 पदमा, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए, त्यसद्वारा नै हाबिल धर्मी ठहरिए र धार्मिक हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहन्छन्। अब तपाईँले हेर्नुहोस्, इतिहास चाहिँ उनले प्राचीन कालको मानिसको विश्वास कति महान नायकहरूको बारेमा उनले उदाहरण दिन्छन् हिब्रूको लेखकले। र उनले भन्दछन्, हाबिलले विश्वासद्वारा परमेश्वरलाई बलि चढाए र परमेश्वरले उनको भेटीलाई ग्रहण गर्नुभयो। अब यो कैन र हाबिलको स्टोरीलाई धेरैजनाले चाहिँ गलत प्रकारले अपव्याख्या गरेको हामी पाउँदछौँ। परमेश्वरले कैनको भेटी ग्रहण गर्नु भएन, किनकि कैनले चाहिँ खेतीबाट अन्नहरू प्रभुलाई चढाए, परमेश्वरलाई चढाए। तर परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो, किनकि हाबिलले चाहिँ पशुबाट परमेश्वरलाई थुमाहरू परमेश्वरलाई ल्याए, त्यो कारण परमेश्वरले ग्रहण गर्नुभयो। त्यो खालको इन्टरप्रिटेसन चाहिँ, अनुवाद चाहिँ गलत अनुवाद हो। त्यसो भए त हिजो आज कसैले पशु लिएर त आउँदैन चर्चमा। अब तपाईँले स्यालेरीबाट प्रभुलाई दशांश भेटी दिनुहुन्छ कि परमेश्वरले पैसा ग्रहण गर्नुहुन्न र? त्यो प्रकारले हामीले इन्टरप्रिटेसन गर्यो, अनुवाद गर्यो भने चाहिँ त्यसको एप्लिकेसन, प्रयोग चाहिँ गलत भएर जान्छ। परमेश्वरले कैनको भेटी ग्रहण नगर्नु भएको कारण चाहिँ तपाईँले जब पढ्नुहुन्छ उत्पत्तिको पुस्तकमा 4 अध्यायमा, उसको हृदयको समस्या हो। त्यो समस्या चाहिँ विश्वास हो। यसका परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभएको कुरा चाहिँ हिब्रूको लेखकले लेख्दछ, किनकि विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलिदान चढाए, त्यसद्वारा नै हाबिल परमेश्वरमा धर्मी ठहरिए। दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरलाई जे दिन्छौँ, हामीले दिने कुराभन्दा पनि मुख्य कुरा चाहिँ हाम्रो विश्वास हो। यदि हामीले परमेश्वरमाथि साँचो रीतिले विश्वास गरेका छैनौँ भने हामीले चढाएको, हामीले दिएको कुराहरूले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। हाम्रो छिमेकीका जना छिमेकीहरू हुनुहुन्छ, अनि उहाँहरू यति साह्रो परमेश्वरमाथि विश्वास छ, क्रिस्चियन विश्वासमा यति साह्रो उनीहरूको लगाव छ कि उनीहरू विश्वासी चाहिँ होइन, टिका लाएरै हिँड्नुहुन्छ, दसैँ तिहारमा मूर्ति पूजा नै गर्नुहुन्छ, तर पनि उहाँले मण्डलीलाई पनि भेटी चाहिँ पठाइराख्नुहुन्छ। अब तपाईँले मैले बुझ्न पर्ने कुरा, त्यो भेटी परमेश्वरले ग्रहण गर्नुहुन्छ, ग्रहण गर्नुहुन्न। अनि यो कुराबाट हामीले स्पष्ट हुन्छ, परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न। किन? किनकि परमेश्वरले चाहेको कुरा चाहिँ विश्वास हो। हामीले दिएको थोकहरूभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वास। यसकारण हाबिलले परमेश्वरलाई चढाएको कुरा, जो चढाएका छन् त्यो कुरा, चढाउने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा थिएन, तर उनको विश्वासलाई चाहिँ परमेश्वरले कदर गर्नुहुन्छ। हाबिलको विश्वासको बारेमा यहाँ लेख्दछन्। अनि तपाईँलाई थाहा छ, उनले आफ्नो जीवन पनि गुमाए उनको विश्वासको खातिर। उनको दाजुबाट उनी मारिए र उनको त्यो बलिदानी विश्वासको प्रकट यहाँ गरिएको हामी देख्दछौँ। उनले आफ्नो विश्वासको खातिर आफ्नो जीवन पनि गुमाउनु पर्यो। पहिलो शहीदको रूपमा हामी हाबिललाई बाइबलमा देख्दछौँ, जसले आफ्नो विश्वासको खातिर, परमेश्वरमाथि उनले राखेको विश्वासको खातिर उनले महँगो, सबैभन्दा महँगो बलिको रूपमा उनले आफ्नो जीवन अर्पण गरेको हामी देख्दछौँ। त्यस पछाडि दोस्रो नाम चाहिँ दिएको छ, त्यो चाहिँ विश्वासद्वारा। अब हनोकको बारेमा उल्लेख गरे 5 पदमा, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। ती कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई उठाइ लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। हिब्रूको लेखकले दोस्रो व्यक्तिको बारेमा लेख्दा त्यो चाहिँ हनोकको बारेमा हो। अब बाइबलमा तपाईँले हेर्नुहुन्छ हनोकको बारेमा 5 अध्याय, उत्पत्तिको 5 अध्यायमा हामीहरू यसरी लेखिएको छ, सेतको उमेर 150 वर्ष हुँदा उनको छोरो एनोस जन्मियो। एनोस जन्मिएपछि सेत 800 वर्ष बाँचे। उनका अरू छोराछोरी जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्ष हुँदा उनको छोरो केनान जन्मियो। केनान जन्मेपछि एनोस 815 वर्ष बाँचे र उनका छोराछोरी जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो, उनी मरे। केनानको उमेर 70 वर्ष हुँदा उनको छोरो महालालेल जन्मियो। महालालेल जन्मेपछि केनान 840 वर्ष बाँचे अनि उनका अरू छोराछोरीहरू पनि जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। अब तपाईँले हेर्नु हो भने रिपिटेड वर्ड चाहिँ जुन दोहोरिएको शब्द छ, मरे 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 भनेर लेखेको छ। अब मैले तपाईँलाई के बुझाउन गइरहेको छु भन्दाखेरि चाहिँ पुरानो समयको मानिसहरूको उमेर चाहिँ एकदम लामो तपाईँले देख्नुहुन्छ। हेर्नुभयो भने चाहिँ 800 900 वर्ष बाँचेको इतिहास तपाईँले देख्दै हुनुहुन्छ। बडो अचम्मको कुरा चाहिँ के हो भन्दा चाहिँ यी सबै अग्रजहरू जो पहिलो समयहरूमा तिनीहरू लामो बाँचे र अन्तत तिनीहरू मरे भनेर वर्णन गरेको छ। तर आउनुहोस् त हनोकको बारेमा के लेखेको छ। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेला जन्मियो। मतुसेला जन्मिएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। उनका अरू छोराछोरी पनि जन्मे। हनोकको जम्मा उमेर 365 वर्षको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्दै अनि उनी अलग भए, किनकि परमेश्वरले उनलाई उठाइ लानुभयो। तपाईँले याद गर्नुभयो भने चाहिँ त्योभन्दा अगाडिको सबै उनका पुर्खाहरू लामो बाँचे अनि मरे भनेर लेखेको छ। लामो बाँचे अनि मरे। तर तपाईँले हनोकलाई के देख्नुहुन्छ? 365 वर्षको उमेरमा बाइबल यसरी लेखिएको छ, उनी जीवितै स्वर्ग लगे, उनी जीवितै स्वर्ग लगे। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ 65 वर्षको उमेरमा उनको छोरो मतुसेलाको जन्म भयो। मतुसेलाको जन्म भएपछि अरू 300 वर्ष उनी बाँचे र उनी 300 वर्ष परमेश्वरको साथ साथ हिँडे। मलाई साह्रो मनपर्ने स्टोरी चाहिँ विश्वासको, यो हनोकको विश्वासको कथा जो यहाँ लेखिएको छ। हामी सबै जतिजना यहाँ बुवाहरू छौँ, म लगायत जतिजना बुवाहरू यहाँ उपस्थित हुनुहुन्छ, जसको नानीहरू हुनुहुन्छ, तपाईँहरू मेरो लागि महत्त्वपूर्ण एउटा उदाहरण चाहिँ हनोक आफ्नो छोराको जन्मपछि पनि, मतुसेला जन्मेपछि पनि उनी 300 वर्षसम्म परमेश्वर साथ साथ हिँडे। तपाईँलाई थाहा छ मतुसेला सबैभन्दा लामो बाँचे, 969 वर्ष उनी बाँचे। तर हनोकको बारेमा दिएको विवरण जो दिएको छ यहाँ, उनी आफ्नो छोरा जन्मेपछि पनि निरन्तर 300 वर्ष परमेश्वरको साथ साथ हिँडे। आज हामी सबै बुवाहरूलाई एउटा ठुलो च्यालेन्ज चाहिँ यही नै छ कि हामी हाम्रो जीवनभर हाम्रा नानीहरूको साथमा हाम्रो विश्वासमा हिँडिरहन सक्छौँ। त्यो सबभन्दा ठुलो चुनौती हो। बुवाहरू, तपाईँहरू मेरो नानीहरूले हाम्रो विश्वासको बारेमा के भन्छन्? तपाईँहरूमा कस्तो खालको विश्वास हो, विश्वासी हो? के हाम्रो विश्वास परमेश्वरमा पक्का छ? के हामी हनोक जस्तै हाम्रो नानीहरू जन्मे तापनि निरन्तर परमेश्वरको साथ साथ हिँडिरहन सक्छौँ? हनोकले एउटा राम्रो उदाहरण दिएर गएका छन् कि उनले आफ्नो नानीहरू जन्मे तापनि उनी लगातार नानी जन्मेपछि पनि उनी परमेश्वरको साथ साथ हिँडे। मेरो विचारमा उनको विवाह भएको उमेरसम्म उनको जीवन, सुन्दर जीवन उनले जिरहेका थिए। उनको आशिषमय जिन्दगी थियो, सिङ्गल लाइफ जो हनोकले जीवन बिताए, एउटा सुन्दर जीवन बिताए। तर बाँकी रहेको जो विवाह पछाडि उनको जीवन पनि छ, त्यो जीवन पनि उनी परमेश्वरको साथ साथ उनी हिँडिरहे। Before marriage and after marriage, विवाह अगाडि अनि विवाह पछाडि पनि हनोक परमेश्वरको साथ साथ हिँडे। हामी सबैजना बुवाहरूको लागि हनोक एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ जसले परमेश्वरको साथ साथ हिँडे अनि विश्वासद्वारा नै हनोक जीवितै स्वर्ग उठाइ लगिए। अघि मैले तपाईँलाई बताएँ, सबैजना लामो बाँचे, मरे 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 भनेर लामो इतिहास दिएको छ। लामो बाँचे त सबै मरे, तर तपाईँले याद गर्नुहोस्, हनोक मरेन, जीवितै उठाइ लगिए। यसले एउटा कुराको प्रमाण गर्छ कि कसरी उनी जीवितै स्वर्ग उठाइ लगिए। अनि यस्तै भविष्यमा हुने ख्रीष्ट येशूमा विश्वास गर्नेहरू पनि एक दिन उठाइ लगिनेछन्, हामीको पुनरुत्थान हुनेछ भन्ने कुराको एउटा प्रमाण हो। उहाँमा विश्वास गर्नेहरू जीवितै उठाइ लगिनेछन्। अनि पछि गएर तपाईँले एलियाको जीवनलाई पनि हेर्नुहुन्छ, अनि अग्निमय रथहरूद्वारा एलिया पनि जीवितै स्वर्ग लगियो भनिकन बाइबलले वर्णन गरेको छ। तर अहिले मुख्य गरी हिब्रूको लेखकले भन्छ, हनोक परमेश्वरको साथ साथ हिँडे र उनले परमेश्वरलाई रिझाए। अब यति मात्र होइन, हनोकको बारेमा यहुदाको 14 देखि 16 पदसम्म यसरी लेखिएको छ, आदमदेखि सातौँ पुस्ताका हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबाणी बोलेका थिए, हेर, परमप्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन उहाँले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तुष्टिहरू, आफ्नो कुइच्छामा हिँड्नेहरू, घमण्डी कुरा गर्ने बोल्नेहरू, लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन्। तपाईँले अङ्ग्रेजीमा चाहिँ त्यो मजाले मिलाएको छ, नेपालीमा अनुवाद गर्दा अलिक फरक आएको छ। तपाईँले हेर्नुभयो भने चाहिँ हनोक चाहिँ त्यो समयमा थिए। अङ्ग्रेजीमा चारपल्ट अनगडली, अनगडली भनेर, नेपालीमा चाहिँ भक्तिहीन भन्ने शब्द प्रयोग गरेको छ। अधार्मिकता, भक्तिहीन त्यो मिसाएर शब्द प्रयोग गरेको छ। तर अङ्ग्रेजीमा चाहिँ एउटै शब्द अनगडली, भक्तिहीनता अथवा अधार्मिकताको यो दुनियाँमा उनी यस संसारमा आएका थिए। तर हनोकले त्यो बिचमा पनि कसरी विश्वासद्वारा परमेश्वरको साथ साथ हिँडे। यहुदाको पत्र तपाईँले हेर्दै हुनुहुन्छ नि, होइन? यहुदाको पत्रमा यो कुरा हनोकको बारेमा लेखेको थियो। उनी यस्तो समयमा संसारमा जन्मिए, सारा संसारभरि पापै बढेर गइरहेको थियो, मानिसहरू परमेश्वरको विरुद्धमा पापै गरिरहेका थिए। अधार्मिकता र दुष्टताको बिचमा, भक्तिहीनताको यो संसारमा हनोक जिरहेका थिए। तर he walked by faith, तर उनी विश्वासद्वारा परमेश्वरको साथ साथ हिँडे। दाजुभाइ दिदीबहिनीहरू, अहिले यो जुन संसारमा तपाईँ र म छौँ, अनि यति धेरै अधार्मिकताको, भक्तिहीनताको यो संसार छ। अहिलेको भौतिकवादको जुन दुनियाँ छ, हामीलाई परीक्षा ल्याउने थुप्रै भौतिक कुराहरू छन्, भक्तिहीनताको कुराहरू संसारमा आइरहेका छन्, मोज मस्तीको जीवनहरू, परमेश्वर रहितका जीवनहरू, यति धेरै पापमय जीवनहरू। अनि कसरी हामी कल्पना पनि गर्न सक्दैनौँ कि हामी यो संसारमा कसरी जिउन सक्छौँ होला, कसरी हामी भक्तिको जीवन जिउन सक्छौँ होला। जब तपाईँले तीतसको पत्र पढ्नुहुन्छ, 2 अध्यायको 11 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ तीतसलाई पावलले भन्दछ, त्यहाँका मानिसहरू, क्रेटका मानिसहरू भक्तिहीनतातिर लागिरहेका छन्, नैतिकतिर ओह्रालो लागिरहेको क्रेटमा पावलले तीतसलाई पठाए। अनि पावलले भन्छ, परमेश्वरको अनुग्रहको सुसमाचार प्रकट भएको छ, ताकि मानिसहरूलाई भक्तिहीनताबाट भक्तितिर ल्याउनको लागि उहाँको अनुग्रहको सुसमाचार प्रकट भएको छ। अनि तपाईँ यहुदाको पत्रमा अहिले देख्दै हुनुहुन्छ, त्यो भक्तिहीनताको यो संसारमा हनोक पनि जन्मिएका थिए। तपाईँले जब उत्पत्तिको 6 अध्याय पढ्नुहुँदछ, उत्पत्तिको 6 अध्याय पढ्दा यहाँलाई थाहा हुन्छ। उत्पत्तिको 6 अध्याय तपाईँको बाइबलमा हेर्नु हो त यसरी लेखिएको छ। 6 अध्यायमा मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, अनि परमेश्वरको तिनीहरूका छोरीहरू जन्मे। परमेश्वरको छोराले मानिस छोरीलाई सुन्दर देखे, आफ्नो रुचि अनुसार पत्नीहरू ल्याए। त्यस पछाडि तल 3 पदमा, त्यस बेला त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरको छोरा मानिसको छोरीसँग जान लागे र सन्तान जन्माए। तिनीहरू उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसको दुष्टता बढी भएको र मानिसको हृदयमा तिनीहरूको विचारमा अनि भावना निरन्तर खराब मात्रै परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो। उहाँ मनमा साह्रै दुखित हुनुभयो र परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीबाट मेटिदिनेछु। यही समयमा हो हनोक जन्मिएको समयहरू। तपाईँले देख्नुभयो, परमेश्वरले मानिसलाई बनाएकोमा उहाँ पछुताउनु भयो भनेर लेखेको छ। उहाँ दुखित हुनुभयो, किनकि मानिसको भावनामा, हृदयमा, विचारहरूमा उहाँले दुष्टता देख्नुभयो। तर यो युगमा पनि, यो समयहरूमा पनि हनोक चाहिँ परमेश्वरको साथ साथ विश्वासद्वारा हिँडे। एकदम दाजुभाइ दिदीबहिनीहरू, हामी कहिले यसो भन्नु हुँदैन कि यस्तो संसारमा हामी कसरी आत्मिक जीवन जिउन सक्छौँ त, हामी कसरी जिउन सक्छौँ त, हामीले कसरी क्रिस्चियन जीवन जिउन सक्छौँ, पवित्रताको जीवन कसरी जिउन सक्छौँ, धार्मिकताको जीवन कसरी जिउन सक्छौँ? यति धेरै परीक्षाहरू, यति धेरै पापमय संसार छ, हामी कसरी जिउन सक्छौँ त? अनि पावलले तीतसलाई लेखेको पत्रमा चाहिँ 11 पद 2:11 मा, किनकि परमेश्वरको अनुग्रह प्रकट भएको छ, जुन अनुग्रहले हामीलाई भक्तिहीनताबाट विजयी भएर जिउनलाई सहायता गर्नेछ। यसमा प्रियहरू, हामी बसेको समाजहरू, हामी बसेको संसार, अहिलेको नेपालको परिदृश्यहरू हेऱ्यो भने पनि जताततै हामी भद्रगोल अवस्था देख्दछौँ, नैतिकताको पराकाष्ठ नाघेको हामी देख्दछौँ, राजनीतिक अवस्थाहरू हामी त्यतिकै धेरै ओह्रालो लागिरहेको देख्दछौँ र मानिसले आशा गुमाएको समयहरूमा, नैतिकता ओह्रालो लागेको समयहरूमा, नैतिकतामा ठुलो ह्रास आइरहेको समयहरूमा हामी यो संसारमा जिरहेका छौँ। आरसी स्प्रोल भन्ने मान्छेले यसरी लेखे, यो अहिलेको युग यस्तो युग हो, 21औं शताब्दी एउटा ठुलो क्रान्ति छेडिएको छ। अनि त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, शैक्षिक क्रान्ति पनि होइन, राजनीतिक क्रान्ति पनि होइन, तर यौनको क्रान्ति जस्तै यो युगको सबै पुस्तालाई ध्वस्त बनाउँदैछ भन्छ। It is not industrial revolution. It is not political revolution. It is not economic revolution. It is sexual revolution. यो यौनको क्रान्तिले यो जेनेरेसनलाई ध्वस्त बनाउँदैछ। कसैले यसरी भनेका छन्, पानीको पाइपलाइनबाट घरभित्र पानी छिरे जस्तै इन्टरनेटको लाइनबाट, एक्सेसबाट अश्लीलताहरू हाम्रो घरभित्र, हाम्रो परिवारहरूभित्र छिरिरहेको छ। हामी यो समयहरूमा छौँ, नैतिकता हराउँदै गइरहेको समयहरूमा हामी छौँ। तर प्रियहरू, स्टिल परमेश्वर भन्नुहुन्छ, परमेश्वरको धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। हामी सबैले भनेछ आमेन। र प्रियहरू, हामी यो संसारमा निराश हुनुपर्ने कुनै कारण छैन। संसार भक्तिहीनतिर लागिरहेको छ, सबै मान्छेले भ्रष्टाचार गरिरहेछ, त्यति धेरै निराश भइराख्नुपर्ने आवश्यकता छैन। बाइबलले यसो भन्छ, अपवित्रहरू अपवित्र होस्, किनकि प्रभुले भन्नुहुन्छ प्रकाश, म चाहिँ चाँडै आउँदैछु। यसो पाप गर्नेहरू पाप गरिरहन्, अपवित्रतामा जिउनेहरू त्यसरी जीवन जिराखुन्, तर प्रभु जो हाम्रो दुलहा आउँदै हुनुहुन्छ, हामी उहाँको निम्ति तयार हुनुपर्ने जरुरी छ। हामी निरन्तर विश्वासद्वारा हिँड्नुपर्ने जरुरी छ। यसकारण तपाईँले बाइबलमा विश्वासको हिरोको नामभित्र किन हनोकको नाम आयो भने तपाईँ सोध्नुहुन्छ होला, किनकि यहूदाको पत्रले यो कुरा भन्दछ, त्यो भक्तिहीन संसारको बिचमा पनि हनोक परमेश्वरको साथ साथ हिँडे। उनको छोरो मतुसेलह जन्मे। तपाईँलाई थाहा छ मतुसेलहको अर्थ चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने हो। तपाईँलाई थाहा छ जुन दिन मतुसेलह मरे त्यही दिन जलप्रलय सुरु भएको। नोहको जहाज बनाएर पानी परेको दिन त्यही दिन थियो जुन दिन मतुसेलहको मृत्यु भएको थियो। अनि परमेश्वरले संसारलाई न्याय गर्नुभयो। यो पुस्तालाई परमेश्वरले जलप्रलय गरेर नाश गर्नुभयो, किनकि उहाँले धर्मी पाउनु भएन। अनि 8 पदमा लेखेको, तर परमेश्वरले नोहमाथि अनुग्रह गर्नुभयो। एउटा मानिस जसलाई परमेश्वरले विश्वासद्वारा हिँडेको देख्नुहुँदछ। दाजुभाइ दिदीबहिनीहरू, संसारलाई हेरेर हामी धेरै नेगेटिभ भनिहाल्नुपर्ने कुनै कारण छैन, तर हामी चाहिँ विश्वासद्वारा हिँडिराख्नु पर्दछ। संसारले जे गरोस्, संसार जसरी हिँडोस्, संसारका मानिसहरू जसरी जिउन्, हामी त्यसको परवाह गर्दैनौँ। तर हामीले एउटा डिसिजन गर्नुपर्छ, म चाहिँ विश्वासद्वारा हिँडिरहनेछु, जुन बोलावटमा परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भयो। त्यस पछाडिको तेस्रो पात्रको रूपमा नोहको नाम ल्याइएको छ। हिब्रूको 11 अध्यायको 7 पदमा तेस्रो विश्वासद्वारा हिँड्ने ती प्राचीन कालका मानिसहरूको बारेमा लेख्दै गर्दा चाहिँ हिब्रूको लेखकले चाहिँ नोहको बारेमा लेख्दछ। नोह, आउनुहोस् त, यसरी लेखेको छ नोह। हामी सबैजनाले 7 पदसँगै पढ्नेछ, स्क्रिनमा हेर्दै पढ्नेछ, सबैजनाले पढौँ है त। ल सुरु गरौँ। विश्वासद्वारा नोहले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकार भए। सबैले भनेछ आमेन। विश्वासद्वारा भनेर त्यो शब्द तपाईँले हेर्नुभयो हिब्रूको पुस्तकमा, हिब्रूको पुरै पुस्तकमा विश्वासको बारेमा 31 पटक लेखेको छ, 31 पटक विश्वासको बारेमा। अनि 11 अध्यायमा मात्रै 24 पटक लेखेको छ विश्वास भनेर। यसले बुझ्नुपर्ने कुरा, कुनै कुरा चाहिँ रिपिटेड आयो, दोहोरिएर आयो भने चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ एकदम लेखकले इम्फासिस दिएको, जोड दिएको कुरा हो। विश्वासद्वारा नोहले त्यति बेलासम्म नदेखेका अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउने एउटा जहाज बनाए। दाजुभाइ दिदीबहिनीहरू, विश्वासले हामीलाई संसारमा भक्ति साथ हिँड्नलाई सहायता गर्नेछ। त्यो व्यक्तिले स्टिल भक्तिको जीवन जिउन सक्छ, त्यो गडली लाइफ, परमेश्वरमा एउटा असल जीवन जिउन सक्छ, भक्तिको जीवन जिउन सक्छ, जुन व्यक्तिमा परमेश्वरप्रतिको विश्वास छ। यसका विश्वास चाहिँ जोड दिएको त नोहको विश्वासको कारणले उनले भक्ति साथ आफ्नो परिवारलाई बचाउनको निम्ति उनले जहाज बनाए। अनि तपाईँले मत्तीको पुस्तकमा पनि यसरी लेखेको छ, मानिसको पुत्रको आगमन नोहको दिन जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोह जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका, व्यवहार गरिरहेका थिए, अनि जलप्रलय आएर तिनी सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनले थाहै पाएनन्। मानिसको पुत्रको दिनमा पनि हुनेछ। अब नोहको बारेमा हामीले हेर्दै गर्दा चाहिँ महत्त्वपूर्ण केही कुराहरू म तपाईँको अगाडि राख्न गइरहेको छु, किनकि नोहलाई किन हिब्रूको लेखकले विश्वासको त्यो नायकको, हिरोको लिस्टमा उनले राखे। पहिलो कुरा चाहिँ नोहले अनेक घटना अथवा भविष्यमा हुने घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाए र भक्ति साथ आफ्नो घरलाई बचाउनलाई उनले जहाज पनि बनाए। प्रियहरू, विश्वास जहाँ छ त्यसले भविष्यलाई देख्दछ, विश्वासले भविष्यलाई देख्दछ। अघि हामीले सुरुमा के भनेको थियो, विश्वास चाहिँ परिभाषा एक पदमा, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता। आशा चाहिँ भविष्यको लागि हो, अनि त्यो भविष्यको आशालाई विश्वासले निश्चयता साथ त्यसलाई पक्रिराख्छ र नदेखिने कुरामा ऊ दृढ रहँदछ। अब तपाईँले कल्पना गर्नुहोस्, नोहले जुन जहाज बनाए कति वर्ष लाग्यो होला नोहले जहाज बनाउनुको लागि? कति तपाईँको विचार, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, कति वर्ष लगायो होला नोहले त्यो जहाज बनाउनुको लागि? इतिहासकारले भन्दछन् कम्तीमा पनि 50देखि 75 वर्ष लाग्यो त्यो जहाज बनाउन। 50देखि 75 वर्ष, कल्पना गर्नुहोस्, 50देखि 75 वर्ष एउटा जहाज बनाउनुलाई नोह लागि परेको देख्दाखेरि चाहिँ छक्क पर्नुपर्ने कुरा हो, किनकि उनले विश्वासद्वारा त्यो भविष्यलाई देखे। कसरी उनले त्यो सुक्खा जमिनमाथि जहाज बनाए, जो समुद्रमा जहाज, समुद्र किनारमा जहाज बनाउनु एउटा कुरा हुन्थ्यो होला, तर उनले जमिनमा नै जहाज बनाए, किनभने उनले भविष्यमा परमेश्वरबाट भविष्यको लागि चेतावनी पाएका थिए। यसकारण उनले आफ्नो परिवारलाई बचाउनको लागि, भक्तिसाथ आफ्नो घरलाई बचाउनको निम्ति उनले जहाज बनाउने निर्णय गरे। तपाईँ कल्पना गर्नुहोस्, एउटा काममा लागिरहनको लागि, त्यो निरन्तरताको लागि विश्वास कति महत्त्वपूर्ण कुरा छ, विश्वास कति महत्त्वपूर्ण कुरा छ। अनि कल्पना गर्नुहोस्, नोहले 50देखि 75 वर्ष त्यो जहाज बनाउँदै गर्दाखेरि पक्कै पनि नोहको जीवनमा एउटा आनन्द छ, किनकि उनले भविष्यलाई देखेका छन्। परमेश्वरले जे कुरा गर्न लाग्नु भएको छ उनले विश्वासद्वारा देख्दछन्, विश्वासको चस्माले उनले भविष्यलाई देख्दछन्। यसकारण उनी निरन्तर लागिरहन सके। कतिजना हामी देख्दछौँ सानातिना समस्या आउने बित्तिकै हामी यति साह्रो निराश हुन्छौँ। कतिजनाले भन्छ मलाई त खै विश्वास गरेको फापेन भन्छ। यो फाप्ने र नफाप्ने कुरा होइन प्रियहरू, किनकि हामी भाग्यमा विश्वास गर्दैनौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु कुनै धर्म परिवर्तन गर्नु होइन, कुनै धर्म मान्नु होइन। यसकारण Christianity is not religion, is a relationship with God. Christianity कुनै एउटा धर्म होइन, तर परमेश्वरसँग एउटा नयाँ सम्बन्ध। जसरी हनोक परमेश्वरको साथ साथ हिँडे, यही नै जर्नी हो। अनगडलिनेस, भक्तिहीनताको त्यो दुनियाँमा पनि उनी परमेश्वर साथ साथ हिँडे। अनि अहिले तपाईँलाई थाहा छ, मत्तीको पुस्तकले भन्दछ मानिसहरूले नुहालाई गिजाइरहेका थिए। मानिसले भनिरहेका थिए नुहालाई कस्तो ठाउँमा जहाज बनाएको, यो कुरा हुन्छ र? तर नुहा कन्टिन्यू रूपमा 50देखि 75 वर्ष लगाएर जहाज बनाउने काममा उनी आनन्दको साथ, हौसलाको साथ जहाज बनाउने काम गरिरहे, गरिरहे। प्रियहरू, मानिसले हाम्रो विश्वासको बारेमा जे भने पनि, हँसी मजाक गरे पनि, बाइबल लेखेको छ नुहालाई गिज्याउने मान्छेहरू पनि थिए। तपाईँले जब नुहाको जहाज, नुहाको आर्कको बारेमा मुभी हेर्नुहुन्छ, मानिसहरू आएर नुहालाई गिज्याउँछ, के बनाएको हावाको कुरा, त्यस्तो पानी पर्छ, यस्तो डाँडामा कसरी पानी पर्छ र?
मानिसले उनको खिल्ली उडाएको तपाईँ त्यहाँ देख्नुहुन्छ। तर नोआ कन्टिन्यू निरन्तर रूपमा जहाज बनाउने काम गरिरहे, किनकि विश्वासले भविष्यलाई देख्दछ, आशा गर्छ र आशा गरेको कुरामा निश्चित भएर लागिरहन्छ। तपाईँ र मेरो विश्वास परमेश्वरमा यदि बलियो छ भने हाम्रो विश्वासको यो जर्नीमा हामी कन्टिन्यू रूपमा लागिरहन्छौँ। हामी सानातिना चुनौतीको बिचमा हामी पछि हट्दैनौँ। सायद कतिजना तपाईँको परिवारमा तपाईँ एक्लै विश्वासी हुनुहुन्छ होला, तपाईँ डराउनु पर्ने कुनै कारण छैन। तपाईँ परिवारको पहिलो फल हुनुहुन्छ। तपाईँ नडराउनुहोस् प्रियहरू, परमेश्वर तपाईँद्वारा काम गर्नुहुन्छ। मैले अघि मेरो हजुरबुवाको सानो फोटो तपाईँलाई देखाएँ। दोस्रो विश्वको अन्ततिर उहाँले मलेसियामा प्रभुलाई चिन्नुभयो, नेपाल फर्कनुभयो। पूर्व नेपालमा मण्डली थिएनन्, विश्वासी थिएनन्, थिए होला कोही कोही अब कहाँ कहाँबाट आएको, तर मण्डली थिएन। यसकारण उहाँले सुन्नुभयो इन्डियामा विश्वासी छ भने इन्डियामा बप्तिस्मा गएर लिनुभयो इन्डियामै। अनि त्यसो नेपाल फर्कनुभयो, सुसमाचार गर्नुभयो। 24 पटक उहाँ पक्राउ पर्नुभयो, जेल जानुभयो। उहाँ सोलुखुम्बु जेल जाँदाखेरि त 32 दिन उहाँ मेरो बाजेलाई चाहिँ जेलमा कुट्दै राखेको रहेछ। मेरो बोजूलाई थाहै भएन, अहिले यस्तो टेलिफोन थिएन, मोबाइल थिएन, बाजे कता जानुभयो बोजू खोज्दै हुन्थ्यो बाजेलाई। त्यो बेला अहिले यस्तो टेलिफोन थिएन, बाजेले खबर गर्ने अवस्था पनि थिएन। उहाँ 32 दिन सोलुको जेलमा बस्नुभयो, बोजूलाई थाहै भएन। बाजे जेलबाट निस्केर जाँदा बोजूले कराउनु भएछ, कहाँ गयो भनेर, बोजूलाई थाहै भएन। तर उहाँ जहाँ जहाँ जेल जानुभयो उहाँ कहिले पनि जेलभित्र रुनु भएन, तर जेलभित्र पनि उहाँले कन्टिन्यू रूपमा सुसमाचार प्रचार गर्नुभयो। उहाँले जेलभित्रको मानिसलाई सुसमाचार गर्नुभयो, मानिसलाई घुँडा टेकाउनु भयो, जेलभित्र मानिसलाई ग्रहण गराउन लाग्नुभयो। अनि जेलरले यो थुलुङले त सबै मान्छेलाई क्रिस्चियन बनाउने भयो भनेर जेलबाट निकालिहाले। अनि बाजे फेरि जेलबाट निस्किनु भयो, फेरि बाटो बाटो घर घर सुसमाचार प्रचार गर्नुभयो, फेरि पक्रेर जेल हाले। अहिले जस्तो कोही पनि मेरो बाजेलाई जेलमा भेट्नु भएन। अहिले एकजना जेल गयो भने लाखौँ मान्छेले प्रार्थना गर्छ, सहयोग गर्छ, फेसबुकमा त्यो मान्छे भाइरल हुन्छ। मेरो बाजेको समय फेसबुकै थिएन, मेरो बाजेलाई कोही भेट्नु पनि गएन जेलमा, तर उहाँ कहिले निराश हुनु भएन, किनकि परमेश्वरमा जब विश्वास चाहिँ पक्का भएर जान्छ नि प्रियहरू, तपाईँ स्थिर रहनुहुन्छ। यसकारण प्रियहरू, जो तपाईँ विश्वासमा एक्लै हुनुहुन्छ परिवारमा, तपाईँले यहाँ आएर प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँको आमा बुवाहरू परिवारहरू विश्वासी छैन, तपाईँ डराउनु पर्ने कुनै कारण छैन। तपाईँ निरन्तर परमेश्वरमा हिँडिराख्नुहोस्। विश्वासले तपाईँमा आनन्द उत्पन्न गर्छ। अनि विश्वासले, भित्री विश्वास हृदयमा छ, त्यसले बाहिरी फल पनि ल्याउँछ। अनि मेरो हजुरबुवाले त्यसपछि सुसमाचार गर्नुभयो। उहाँ ब्रिटिस आर्मी हुँदाखेरि उहाँको मेजरहरू, क्याप्टनहरूलाई उहाँले ग्रहण गराउनु भयो। तुलबहादुर राई क्याप्टन हुन्थ्यो त्यो बेला ब्रिटिस आर्मीमा। अनि धरानको मेजर साहबलाई उहाँले सुसमाचार गर्नुभयो, ग्रहण गराउनु भयो। उहाँको ठुल्ठुलो ब्रिटिस आर्मीको टप टप लेभलको मान्छेलाई, मेजरहरू, क्याप्टनहरू, जमदारहरू, सुबेदारहरू सबैलाई उहाँले ग्रहण गराउनु भयो। किनकि उहाँले आफ्नो विश्वास आफूभित्र मात्रै उहाँले विश्वास राख्नु भएन, तर त्यो विश्वासद्वारा उहाँले निरन्तर काम पनि गर्नुभयो। अनि आजको खण्डमा 7 पदमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ विश्वासद्वारा उनले भक्ति साथ मात्रै हिँडेन, तर उनले निरन्तर जहाज बनाउने काम गरे, किनकि आफ्नो परिवारको सुरक्षाको लागि, आफ्नो परिवारलाई बचाउनको लागि उनले त्यो जहाजको निर्माण गरिरहे। यसका प्रिय, तपाईँ र मेरो विश्वास मात्रै पर्याप्त छैन, तर हाम्रो परिवारलाई बचाउनु पर्ने एउटा ठुलो जिम्मेवारी पनि छ। नोआले किन जहाज बनाए त? किनकि उनले भविष्य परमेश्वरमा देख्दछन्। प्रियहरू, जब तपाईँले आफ्नो भविष्य भेटाउनुहुन्छ, भविष्यलाई तपाईँले गहिरोसँग बुझ्नुहुन्छ, तपाईँलाई वर्तमानमा जिउनुको निम्ति तपाईँलाई आनन्द बगेर आउँछ। तर तपाईँले यदि भविष्यको बारेमा विश्वास गर्नु भएन भने चाहिँ तपाईँको यो संसारको अहिलेको वर्तमान लाइफ चाहिँ एकदम पट्यार लाग्दो हुन्छ। र धेरैजना मान्छेले सुसाइड गर्ने कारण त्यो, किनकि त्यो मानिसले जब भविष्यलाई गुमाउँदछन्, मान्छेलाई मर्नु बाहेक कुनै उपाय रहँदैन। यसका हामी क्रिस्चियनहरूले सुसाइड गर्नु हुँदैन भन्नुपर्ने कारण यो, गर्नु हुँदैन, किन भन्दा चाहिँ हाम्रो लागि ठुलो आशा छ, हाम्रो भविष्य छ। यसो हामी आशाहीन भएर जीवनलाई समाप्त गर्नु दुःखद कुरा हो। त्यसकारण कन्टिन्यू रूपमा नोहले विश्वासद्वारा जहाजलाई बनाइरहे। तपाईँलाई थाहा छ, उनले आफ्नो सारा परिवारलाई जहाजमा लगे। सबै पृथ्वी नाश हुँदा नोह र उनको परिवारहरू बाँचे। विश्वासले उनको परिवारलाई बचाउँदछ। निरन्तर रूपमा प्रियहरू, तपाईँले आफ्नो परिवारलाई पनि निरन्तर परिवारको लागि तपाईँको विश्वास बलियो हुनु मात्र होइन, तर तपाईँको परिवारको लागि निरन्तर प्रार्थना गर्नुहोस्। त्यस पछाडि चौथो व्यक्ति चाहिँ अब्राहमको बारेमा यहाँ बाइबल लेखिएको छ। अब्राहम, मलाई अब्राहमको बारेमा साह्रो मनपर्ने कुरा चाहिँ अब लामो छ। अब्राहमको बारेमा चाहिँ 8 पददेखि तल 17 पद, 19, 17 पदसम्म नै लेखिएको छ, 16-17 पदसम्म नै। मलाई मनपर्ने कुरा चाहिँ अब्राहमलाई परमेश्वर जब बोलाउनु भयो, हामी सबैलाई थाहा छ उत्पत्तिको 12 अध्यायमा, तेरो घर तेरो कुटुम्ब छोडेर आइज, म तँलाई आशिष दिनेछु, तँ आशिषको मूल हुनेछस्, तँद्वारा संसारले आशिष पाउनेछ। अनि बाइबल लेखेको छ अब्राहमले आफ्नो देश छोडे र उनले कता जाने उसलाई थाहा थिएन भन्छ। बाइबल साह्रो मनपर्ने कुरा चाहिँ विश्वास र अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको निम्ति उसले पछि पाउनेवाला थियो, भविष्यमा पाउनेवाला थिए। यद्यपि उनी कतातिर गइरहेको थियो त्यो उसलाई थाहा थिएन। विश्वास तर उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै नै प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गरे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। मलाई यो शब्द साह्रो मनपर्ने कुरा त्यो छ। अनि पछि गएर 16 पद हो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्दछन्। दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसरी अब्राहम पनि कता जानु पर्ने हो थाहा थिएन, तर उनलाई बोलाहट दिनुहुने परमेश्वरमाथि उनले पुरा त्यसले भरोसा गरे र उनले भविष्यलाई देख्न सके। परमेश्वर दिनुहुने त्यो सहर, त्यो देशको प्रतीक्षा गर्दै अब्राहम जीवनभर पालमा बसे भनेर लेखिएको छ। त्यो उत्तम देश, स्वर्गीय देशको प्रतीक्षा गरे। उनले एउटा जग भएको सहरको प्रतीक्षा गरे, जसलाई बनाउनु र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्थ्यो। त्यो फ्युचर, भविष्यलाई हेरेर अब्राहम परमेश्वरको साथ साथ हिँडे। हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले तपाईँको भविष्यको बारेमा, अनन्तताको बारेमा के विश्वास गर्नुहुन्छ, त्यो कुराले तपाईँको जीवनलाई डोरिने कुरालाई, तपाईँको जीवनमा तपाईँले गर्नुपर्ने निर्णयहरूलाई त्यसले प्रभाव पार्दछ। संसारमा विभिन्न धर्मले आफ्नो शिक्षा दिएका छन्। हामी त्यो धर्मबाट आयौँ जहाँ कुनै भविष्यको लागि आशा छैन। यसका हामीले उहिले सुनिरहेको कुरा यो, खाएसार कि लाएसार मरेपछि लम्पसार। हामी लम्पसारवादमा विश्वास गर्ने मानिसहरू थियौँ। तपाईँले हिन्दू धर्ममा विश्वास सुन्नुभयो भने चाहिँ मान्छेको अन्त कसरी हुन्छ? 84 लाख जुनीसम्म मान्छे जन्मिरहन्छ, राम्रो काम गरेन किरा फटेङ्ग्रा कुकुर बिरालो भएर जन्मिरहन्छ। 84 लाख जुनी सकेपछि अन्तिममा समुद्रमा खोला गएर मिसिए जस्तै हामी ब्रह्मामा गएर अन्त हुन्छ भन्छ। जसरी समुद्रमा खोला गएर मिसिँदा खोलाको अस्तित्व हुँदैन, हामी त्यसरी नै हाम्रो अन्त भएर जान्छ भन्छ। बुद्ध धर्म अनुसार चाहिँ मान्छे चाहिँ मरेपछि शून्यतामा हराउँछ भन्छ। जब मान्छे मर्छ, अङ्ग्रेजीमा इल्युसन भन्छ, मान्छे चाहिँ जसरी पानीको बाफ, कितलीको टुटीबाट पानीको बाफ निस्किन्छ, अलिकति उचाइसम्म तपाईँले देख्नुहुन्छ, त्यसपछि त्यो बाफ तपाईँले देख्नुहुन्न। यो ब्रह्माण्डमा नै, यो आकाशमा नै त्यो बाफ चाहिँ विलय भएर जान्छ। बुद्धिज्मको अनुसार चाहिँ मान्छे त्यसरी नै विलय भएर जान्छ, शून्यतामा हराएर जान्छ, कुनै अस्तित्व छैन। यसको बुद्धले कहिले पनि अनन्तको बारेमा सिकाएका छैनन्, तर बाइबलले हामीलाई बताउँदछ कि मृत्यु पछाडि पनि एउटा जीवन छ, जसको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भयो। बाइबलले यो कुरा बताउँदछ, जब हामी मर्दछौँ तब वास्तविक हाम्रो जीवन सुरु हुँदछ। यसको मर्नु अन्त होइन, मर्नु चाहिँ सुरुवात हो। अनन्तको निम्ति, अनन्तको घरमा प्रवेश गर्ने एउटा द्वार मात्रै हो शारीरिक मृत्यु चाहिँ। यसकारण पनि क्रिस्चियनहरू हामी मृत्यु सेवामा क्रिस्चियनहरूको मृत्यु सेवा तपाईँले हेर्नुभयो भने चाहिँ अब हाम्रो नेपालमा त्यो हामी देख्दैनौँ, अन्त्येष्टि भन्छौँ हामी, दाह संस्कार भन्छौँ, के भन्छौँ अरू मृत्यु सेवालाई हामी प्रायः मृत्यु सेवा भन्छौँ। तर तपाईँले अङ्ग्रेजीमा हेर्नुभयो भने चाहिँ मैले लास्ट इयर दुईवटा नेपालीहरूको मृत्यु सेवा चलाउने मौका पाएँ अमेरिकामा लास्ट इयरमा जुनमा। अनि उनीहरूको त्यो मृत्यु सेवामा त्यो बक्सको अगाडि चाहिँ, मान्छेको लासको अगाडि चाहिँ होम गोइङ सर्भिस भनेर लेखेको हुन्छ। होम गोइङ सर्भिस भने बुझ्नुभयो, घरमा जाने बिदाको कार्यक्रम भनेर लेखेको हुन्छ। मलाई साह्रो मन पर्यो त्यो शब्द चाहिँ, होम गोइङ सर्भिस, घरमा जाने एउटा बिदाको सेवा हो। दाजुभाइ दिदीबहिनीहरू, मृत्यु क्रिस्चियनहरूको लागि दुःखको खबर होइन, तर अनन्तमा प्रवेश गर्ने एउटा ढोका मात्रै हो। यसको विडो क्रोल भन्ने मान्छेले के भने भन्दा चाहिँ, यसको हामी क्रिस्चियनहरूले कहिले मृत्यु सेवामा गएर यसो नभन्नु अरे, अलबिदा नभन्नु, तर भन्नु हामी एक दिन फेरि भेट्नेछौँ। हामी सबैले भन्नुपर्छ आमेन। क्रिस्चियनहरूको लागि त अलबिदा नै छैन, हाम्रो लागि कहिले बिदा नै छैन। हामीले क्षणिक समयको लागि मात्रै बिदा गरेको हो, पार्थिव शरीरलाई बिदा गरेको हो, तर वास्तवमा हाम्रो लागि त बिदा नै छैन। यसकारण क्रिस्चियनहरूले कहिले अलबिदा नभन्नु अरे, तर भन्नु हामी फेरि भेट्नेछौँ। म पहिलोचोटि 96मा कोरिया जाने बेलामा कोरिया चर्च हिस्ट्री स्टडीको लागि मलाई पठाइएको थियो। म गएँ कोरिया जाने बेलामा, अनि पहिलोचोटि युएस जाँदा 2009मा पनि मेरो श्रीमतीले मलाई एयरपोर्टमा पुऱ्याउन आएकी थिइन्। अनि एयरपोर्टको सिसाले नछेलेसम्म मैले श्रीमतीलाई हेरेँ, उनले मलाई हेरिन्। अनि एकछिन पछाडि त्यो भित्ताले छेलिहाल्यो काठमाडौँको इन्टरनेसनल एयरपोर्टले। अनि मैले उनलाई देख्न सकिनँ, त्यो भित्ताले छेल्यो। उनले मलाई हात हलाइन्, मैले हात हलाएर बिदा गरेँ। अनि त्यो क्षण चाहिँ दुःखद क्षण थियो एकछिनको लागि भए पनि, किनकि आफूले प्रेम गरेको व्यक्तिसँग केही समयको लागि छुट्नु परेको थियो। तर एउटा समय आयो जब म पढाइसकेर फर्केर आएँ, मेरो श्रीमती त्यही एयरपोर्टमा फेरि मलाई लिन आइन्। अनि त्यो बेलाको समय चाहिँ भिन्नै आनन्दको समय थियो। अनि क्रिस्चियनहरूको लागि मृत्यु सेवा त्यस्तै हो, एयरपोर्टमा बिदा गर्नुभएको जस्तै मात्रै, किनकि हामी फेरि भेट्नेछौँ। त्यही नै हाम्रो लागि महिमित कुरा हो। अनि बाइबल लेखिएको छ, अब्राहमले त्यो दिनको प्रतीक्षा गर्दछन्, त्यो घरको, त्यो सहरको प्रतीक्षा गरे। यसका अब्राहम जिन्दगीभर उनले घरै बनाएन भन्छ, उनले जीवनभर तम्बुमै बसे भन्छ, किनकि उनले एउटा सहरको प्रतीक्षा गरे जुन सहरको जग बसाल्ने परमेश्वर स्वयं हुनुहुन्थ्यो। यो कुराले के भन्नु खोजेको हो? त्यो जग जुन सहरको प्रतीक्षा गरे त्यो सहरको जग बसाल्ने परमेश्वर हुनुहुन्थ्यो भनेको के कुरा गरेको? उनले अनन्ततालाई वर्तमानमा देख्दछन्। यसकारण विश्वास डराउने कन्टिन्यू रूपमा परमेश्वर साथ साथ हिँडिरहे। दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा प्रकाशित वाक्य लेखिएको छ। प्रकाशित वाक्य हाम्रो लागि लेख्नुपर्ने कारण यो, प्रकाशित वाक्यले हाम्रो भविष्यको बारेमा लेख्दछ, हाम्रो महिमित भविष्य, the glorious future, त्यो महिमित भविष्यको बारेमा लेख्दछ। किन लेखेको हो भविष्यको बारेमा? किनकि त्यो भविष्यलाई हेर्दै हामी वर्तमानमा आनन्दको साथ जिउँदछौँ। हामी सबैले भन्छ आमेन। अनि नोआ पनि भविष्यलाई, परमेश्वर दिनुभएको भविष्यको बारेमा जब परमेश्वर देखाउँछ, नोआ विश्वासद्वारा जहाज बनाउन लाग्दछ। मान्छेले जे भने पनि उनलाई थाहा थियो यो कुरा, उनलाई यो कुरा पक्का विश्वास थियो, यो कुरा हुन आउने नै छ। यद्यपि पानी छैन अहिले, र पनि उनले विश्वास गरे यो कुरा हुन आउने नै छ। किनकि जसले प्रतिज्ञा दिनुभयो उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। अब्राहम जसलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो उनले त्यो प्रतिज्ञामाथि विश्वास गरे। यसको बाइबलले भन्छ अब्राहम पनि विश्वासद्वारा धर्मी ठहरिए। अनि जति धेरै हामीले उहाँलाई विश्वास गऱ्यौँ अनि नयाँ करारमा गएर हेऱ्यो भने चाहिँ हामी पनि अब्राहमकै सन्तानहरू हौँ, किनकि हामी विश्वासद्वारा हामी पनि धर्मी ठहरिएका छौँ। यसका प्रियहरू, विश्वास कति महत्त्वपूर्ण कुरा छ। समयको कारणले अब्राहम पछाडि इसहाकको नाम दिएको छ। अनि बाइबलमा यसरी लेखेको छ, इसहाकको बारेमा एउटै पद लेखेको छ, 20 पद, विश्वासद्वारा इसहाकले याकुब र एसावलाई तिनीहरूको भविष्यको बारेमा आशीर्वाद दिए। यो याद राख्ने, आशीर्वाद दिए। अब तपाईँले थाहा पाउनुहुन्छ पछि गएर इसहाकले कसरी आशिष दिए, आफ्नो छोरा याकुबलाई उनले आशीर्वाद दिए। 28 पद तपाईँ इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए। तपाईँले देख्दै हुनुहुन्छ, आशीर्वाद दिए, आशीर्वाद दिए।
त्यस पछाडि पछि गएर जब तपाईँले याकुबको बारेमा पढ्नुहुन्छ फेरि त्यही कुरा तपाईँले देख्नुहुन्छ। याकुब र इसहाकको बारेमा एउटै कुरा छ, चाहिँ के हो भन्दा चाहिँ दुवैजनाले आशिष दिए विश्वासद्वारा। 21 पदमा अब यो चाहिँ याकुबको बारेमा छ। विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लहुरोको टुप्पोमा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई उनले आशीर्वाद दिए। कसरी आशीर्वाद दिए रे? विश्वासद्वारा यसले आफ्ना छोराछोरीलाई आशीर्वाद दिए। इभन मर्ने बेलामा तपाईँले दुवैजना याकुब र एसाबको स्टोरी हेर्नुभयो भने चाहिँ एसाबको बारेमा तपाईँले इसहाकको बारेमा पनि हेर्नुभयो भने चाहिँ र तपाईँले याकुबको बारेमा हेर्नुभयो भने चाहिँ दुवैको जुन बेला उनीहरूले आशिष दिएका थिए, उनीहरूको जीवनको अन्ततिर आउँदा, बुढेसकाल मृत्युको नजिक हुँदा कसरी उनले आफ्ना छोराछोरीहरूलाई आशीर्वाद दिए। कसरी? बाइबलले भन्छ विश्वासद्वारा। विश्वासद्वारा याकुबले आफ्नो नानीहरूलाई आशिष मात्रै दिएनन्, तर उनले परमेश्वरको आराधना गरे। मर्ने बेलामा भनेर लेखेको छ, जीवनको अन्तिम समयसम्म पनि याकुब विश्वासद्वारा हिँडिरहे। तपाईँले याकुब र इसहाकको जीवन हेर्नुभयो भने चाहिँ थुप्रै अप्स एन्ड डाउनहरू देख्नुहुन्छ। इभन अब्राहमको जीवन पनि हेर्नुभयो भने थुप्रै अप्स एन्ड डाउन देख्नुहुन्छ। थुप्रै गलत कामहरू तिनीहरूले गरे, गल्तीहरू उनीहरूले गरे, तर पनि उनीहरूको गल्ती गरेको त्यो समयहरूमा पनि उनीहरू निरन्तर परमेश्वरमा हिँडिरहे र विश्वासद्वारा तिनीहरूले आफ्ना नानीहरूलाई आशीर्वाद दिए। र जीवनको अन्ततिर आइपुग्दाखेरि पनि उनले परमेश्वरको आराधना गरे आफ्नो लौरोको टुप्पोमा घोप्टो परेर, किनकि याकुब यो बेला वृद्ध भइसकेका थिए, लौरोको सहारा बिना उनी हिँड्न सक्ने अवस्था थिएन। र त्यो बेला पनि उनले परमेश्वरलाई आराधना गरे। देख्नुभयो विश्वासको जर्नी, विश्वासको एउटा यात्रा, जीवनको अन्तिम साससम्म पनि उनीहरू परमेश्वरसँग विश्वासद्वारा हिँडिरहे। किन? किनकि भविष्यलाई उनले देखे, भविष्यलाई उनले देख्दछ। त्यस पछाडि आएको स्टोरी चाहिँ योसेफको स्टोरी हो। योसेफको कथा त्यहाँ ल्याइएको छ। अनि हिब्रूको लेखकले योसेफको बारेमा यसरी लेख्दछन्, विश्वासद्वारा योसेफले आफ्नो जीवनको अन्ततिर इजरायलीहरूका प्रस्थानको विषयमा उल्लेख गरे र उनको अस्थिको विषयमा आदेश दिए। अब तपाईँले योसेफको बारेमा हामी सबैलाई थाहा छ। बाइबलको उत्पत्तिको पुस्तकको सबैभन्दा लामो स्टोरी, 1/3, लगभग लगभग पुरै उत्पत्तिको 50 अध्यायहरू छन्। लगभग 14 अध्याय चाहिँ योसेफको बारेमा लेखिएको छ। इभन अब्राहम विश्वासको पिता भए पनि अब्राहमको भन्दा पनि लामो हिस्ट्री चाहिँ मोसाले योसेफको बारेमा लेखेका छन्। अनि हिब्रूको पुस्तकमा जब विश्वासका ती नायकहरूको बारेमा लेख्दछन्, योसेफको बारेमा पनि उनले लेख्दछन्। तपाईँले हेर्नु, अचम्मको कुरा छ, योसेफ कसरी आफ्नो दाजुभाइबाट बेचिए, कसरी उनी मिश्र पुगे, इस्माइलीहरूको हातमा उनलाई बेचियो, अनि इस्माइलीले फेरि पोतिफरलाई बेच्यो, अनि उनी त्यसरी बेचिँदै बेचिँदै उनी मिश्र पुगेका थिए। तर बाइबलमा कहीँ पनि देख्नुहुन्न योसेफले परमेश्वरलाई प्रश्न गरेको, तपाईँले मलाई किन यस्तो कष्टबाट लानुभयो, तपाईँले मलाई किन वास्ता गर्नुहुन्न, किन तपाईँले मलाई दुःखबाट भएर लानुभयो भनेर योसेफले परमेश्वरलाई प्रश्न गरेको हामी देख्दैनौँ। उनको जीवनमा अन्यायपूर्ण कामहरू भइरहेको हामी देख्दछौँ, तर पनि योसेफ परमेश्वरमा चुपचाप विश्वासद्वारा हिँडिरहन्छन्। अनि यसका 39 अध्यायमा जब हामी पढ्दछौँ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र परमप्रभुले उनलाई उन्नति गराउनु भयो। उनको खातिर परमेश्वरले त्यो देशमा आशिष ल्याउनु भयो। पोतिफरको घरमा परमेश्वरले आशिष ल्याउनु भयो। विश्वासद्वारा उनी परमेश्वरसँग हिँडिरहे र विश्वासद्वारा परमेश्वरले उनलाई आशिष पनि दिनुभयो। यसकारण तपाईँलाई थाहा छ, अन्तिममा आएर हामीलाई थाहा छ, योसेफको जीवनमा परीक्षाहरू पनि आयो, परीक्षाहरू पनि आउँदछ। तर कसरी उनको विश्वासको खातिर यो उनको परीक्षाहरूमाथि उनी विजयी हुन सके। पोतिफरको पत्नीद्वारा उनलाई परीक्षा आयो। जवानहरू, जब तपाईँले आर्थिक रीतिले तपाईँ कमाउन लाग्नुहुन्छ, सम्पन्न हुन लाग्नु थाल्नुहुन्छ, तब परीक्षाहरू पनि त्यतिकै प्रबल भएर आउँदछ। तपाईँलाई थाहा छ अहिले यो योसेफ कुन अवस्थामा छन्? सबै नोकरहरूमध्ये योसेफलाई माथिल्लो स्थानमा राखिएको घटना तपाईँले 39 अध्यायमा पाउनुहुनेछ।
हेर्नुहोस्, 5 पदमा त उनले तिनलाई भनेको पोतिफरले योसेफलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा, मुख्य व्यक्तिको रूपमा उनलाई नियुक्त गरे। किनकि परमप्रभु योसेफको साथमा हुनुभएको उनको मालिक पोतिफरले देख्दछ र सबैभन्दा उच्च स्थानमा उनलाई योसेफलाई राखिँदछ। अब त्यस पछाडि परीक्षा आउँदछ। जवान प्रियहरू, जब तपाईँ पैसा कमाउन थाल्नुहुन्छ नि, परीक्षाहरू पनि त्यतिकै प्रबल भएर आउँछ। जब मानिस सक्सेस, सफलताको सिँढीमा उक्लँदै जान्छ, परीक्षाहरू पनि त्यत्तिकै प्रबल भएर आउँदछ। तपाईँसँग पैसा छैन, केही छैन, तपाईँलाई कसै मान्छेले सोध्दैन होला। तर प्रियहरू, जब तपाईँ सबै कुरामा तपाईँ सफल बन्दै जानुहुन्छ, जब तपाईँ पदहरूमा उच्च स्थानतिर लगिँदै जानुहुन्छ, तपाईँको सफलताको सिँढीमा उक्लँदै जाँदा यौनको परीक्षाहरू पनि त्यतिकै प्रबल भएर आउँदछ। योसेफको जीवनमा अब यौनको परीक्षाहरू आउँदछ। उनकै मालिकले उनलाई यौन सम्बन्ध राख्नको निम्ति आग्रह गर्दछ। तर 9 पदमा योसेफले के भने? हामी सबै जवानहरूको लागि एउटा विश्वासको हिरो योसेफको जीवनबाट हामीले सिक्न पर्ने कुरा चाहिँ, यस घरमा पोतिफरको श्रीमतीलाई योसेफले भन्दैछ, यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले मलाई तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किन तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु र? रिटोरिकल क्वेसन सोधेको छ। मैले कसरी यस्तो घोर, तपाईँले याद गर्नुभयो त्यो शब्द, घोर अनि दुष्ट काम। केलाई दुष्ट काम? व्यभिचारलाई कुरा गरेको। तपाईँ अर्काको पत्नी हुनुहुन्छ, अर्काको पत्नीसँग बस्नु भनेको के हो? योसेफले के भन्दैछ? यो चाहिँ घोर अनि दुष्ट, परमेश्वरको विरुद्धको पाप मैले कसरी गर्नु र? परमेश्वरको विरुद्धमा मैले कसरी पाप गर्नु? योसेफको कन्भिक्सन सुन्नुहोस् त। अहिले तपाईँले योसेफलाई कल्पना गर्नुभयो भने चाहिँ योसेफ प्रवासमा छन्, उनको दाजुभाइ दिदीबहिनीहरू, उनका आमा बुवाहरू कसैलाई पनि थाहा छैन योसेफको बारेमा। अहिले उनी अन्जान छन्, प्रवासमा छन्, विदेशमा छन्, उनलाई कसैले देख्न सक्ने अवस्था छैन। राम्रो मौका हो, योसेफले यो मौकाको फाइदा उठाउनु पर्ने हो नि, कसैले पनि देख्दैन। अहिलेको हाम्रो जवानले भने चाहिँ बाल मतलब भन्थ्यो होला, जवानले भनेको चाहिँ के मतलब मलाई, कोही पनि देख्दैन। म पहिलाचोटि यहाँ मलेसिया आउँदाखेरि चाहिँ एकजना, म त खै मैले देखेको छुइनँ, अहिले कन्फरेन्समा देखेको छु, उहाँको नाम पनि बिर्सेँ। पास्टर बाबु तपाईँलाई म नेपालीको ब्याङ्क देखाउँछु भन्नुभयो। अनि लानुभयो ठुलो बिल्डिङमा, अनि नेपाली पैसा यहाँ राख्छ भने त अब हेर्दै जानुहोस् न तपाईँले भन्नुभयो। त्यो माथि बेसा लगाएर चाहिँ नेपाली सबै पैसा लगाएर त्यहाँ राख्छ अरे क्या, त्यसलाई चाहिँ ब्याङ्क रहेछ भन्नुभएको छ। नेपालीले धेरैले पैसा कमाउँछ अनि बेस्यावृत्ति माथि गएर त्यही पैसा उडाउँछ भन्नु, नेपाली पैसा जम्मा गर्ने ठाउँ चाहिँ यही हो भन्नुहुन्थ्यो। तपाईँले कल्पना गर्नुहोस्, योसेफ प्रवासमा छन्, विदेशमा हो, उनको आमा बुवालाई पत्तो छैन। उनको आमा बुवालाई कसरी थाहा हुनु? उनको दाजुभाइले के भनेको थियो त? तपाईँको छोरो, मन परेको छोरोलाई त जनावरले आक्रमण गरेर मार्यो, जनावर काटेर रगत मुछेर उनले बुवालाई देखाएका थिए याकुबलाई। याकुब रोएका थिए आफ्नो छोराको त्यो अवस्था देखेर। तर वास्तवमा उनलाई उनी जनावरद्वारा फहराएर मारिएका थिएनन्, तर आफ्नै दाजुभाइले इनारमा खसालेका थिए, इनारबाट निकालेर इस्माइलीको हातमा बेचेका थिए। इस्माइलीले बाटोमा पोतिफरलाई भेटे, मिश्रमा उनलाई बेची पठाए। तर एउटा जवान मानिस, तपाईँले हेर्नुभयो भने चाहिँ योसेफको स्टोरी पढ्दा दुईचोटि योसेफ नाङ्गै भागेको छ। पहिलोचोटि उनको दाजुभाइले उनको लुगा खोले नि, तपाईँलाई थाहा छ नि, लुगा खोलेर बाउलाई देखाए नि होइन, जनावरको रगत मिसाएर योसेफ नाङ्गै उनी इस्माइलीको हातमा बेचेको। दोस्रोचोटि उनी यस पछाडि पोतिफरको श्रीमतीले अन्तिममा जबरजस्ती गर्दा चाहिँ योसेफ नाङ्गै भाग्यो। तर उनी चरित्रले पहिरिएको मान्छे थिए, यसकारण बाहिरी लुगा उनीसँग थिएन, उनीसँग राम्रो कोट थिएन अहिले लाउनको लागि, तर उनीभित्र एउटा राम्रो चरित्र हामी देख्दछौँ। यसकारण योसेफले भन्दछन्, यस्तो दुष्ट काम मैले कसरी गरेर तपाईँको विरुद्धमा पाप गर्नु र? आज हरेक जवानहरू, यदि तपाईँ विश्वासमा हिँड्ने मान्छे हो भने यौनको परीक्षा आउँछ हाम्रो जीवनमा, तर हामी योसेफ जस्तै खडा हुन सक्छौँ। योसेफ जस्तै हामीले भन्न पर्छ कि मैले कसरी यस्तो घोर दुष्ट काम गर्न सक्छु र, किन तपाईँ मेरो मालिकको पत्नी हुनुहुन्छ।
यसका परमेश्वर 10 आज्ञा दिनुहुँदा दुईटा आज्ञा चाहिँ व्यभिचार सम्बन्धी दिनुभयो, व्यभिचार नगर्नु। दोस्रो आज्ञा अर्काको पत्नीको लोभ नगर्नु। जतिजना तपाईँहरू, अब मलाई थाहा छैन मलेसियाको हाल के छ अवस्थाहरू यहाँ। म दुबई कतारमा गएर, कतारमा चारचोटि गएँ होला बोल्नको लागि, तिन चारचोटि। अनि पास्टरले मलाई घुमाउनु लानुभयो, नेपालीहरूको चाहिँ रत्न पार्क भनेर छ त्यहाँ पनि, नेपाली भेला हुने ठाउँ रत्न पार्क। 10,000 15,000 नेपाली एकै बेलुका भेट्दो रहेछ त्यहाँ, त्यो रत्न पार्क। अनि त्यहाँ मोमो खाने एउटा विश्वासीको मोमो पसल रहेछ। त्यो मोमो पसल यति साह्रो बिक्दो रहेछ कि त्यो मोमो पसलमा हामीलाई मोमो अर्डर गरेर मोमो लिनु जानुको लागि मात्रै 1.5 घन्टा लाग्यो, त्यत्रो लाइन लाग्नुपर्ने, धेरै चल्दछ भने कति नेपाली रहेछ त्यहाँ। अनि एकजना भाइले भन्छ यो फलानु फलानुको श्रीमती हो, यो फलानुसँग हिँड्दैछ, तपाईँले देख्नुभयो होला, यो म चिन्छु, मेरो गाउँले दिदी हो, फलानुसँग हिँड्दैछ। अनि त्यो भाइ चाहिँ कोसँग हिँडेको? फलानु दिदी पो त्यो भाइसँग हिँडेको, त्यो भाइ चाहिँ कोसँग हिँड्दैछ? यस्तै अवस्था छ। पास्टर हो, प्रार्थना गरिदिनुहोस्, नेपालको रत्न पार्कको अवस्था यस्तै छ भन्नुहुँदैछ उहाँ। मलाई थाहा छैन मलेसियामा रत्न पार्क त छैन होला यहाँ, जहाँ नेपाली भेला हुन्छ। प्रियहरू, जीवनको सक्सेस, जब तपाईँले धेरै पैसा कमाउन थाल्नुहुन्छ नि प्रियहरू, परीक्षा त्यत्तिकै प्रबल भएर आउँछ। तर तपाईँ विश्वासमा हिँड्ने मान्छे हो भने नि, तपाईँ परीक्षाहरूमाथि तपाईँ विजयी हुने मान्छे हुनुहुन्छ। तपाईँको विश्वास चाहिँ तपाईँको परीक्षाहरूमा हुँदैन भन्ने तपाईँलाई त्यो साहस दिन्छ। अनि कमजोर विश्वास भएका मान्छेहरू चाँडै हाम फाल्छन्, यसकारण अन्तिममा पछुताउँछन्। तर योसेफको बारेमा जब हिब्रू पुस्तकले विश्वासको हिरोको नक्साभित्र, त्यो चित्रभित्र उनलाई ल्याउँदछन्, योसेफको जीवनबाट हामीले सिक्नुपर्ने थुप्रै कुराहरू छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी प्रवासमा पनि, विदेशमा पनि उनले आफ्नो यौनलाई बेचेका छैनन्, आफ्नो शुद्धतालाई, आफ्नो पवित्रतालाई उनले कायम राखे। यसकारण त परमेश्वरले योसेफलाई चलाउनु भयो, प्रयोग गर्नुभयो, उठाउनु भयो। अब यो अन्तिम पद जुन कुरा योसेफको बारेमा भनेको छ नि, उनको अस्थिको बारेमा, यो चाहिँ यो बुझ्नको लागि हामीले के कुरा बुझ्न पर्यो भन्दाखेरि चाहिँ योसेफले चाहिँ मरेपछि चाहिँ उनले के भनेको भन्दा चाहिँ मानिसहरूलाई भविष्यमा म मरेपछि मेरो हड्डीहरू चाहिँ मेरो आफ्नै प्रतिज्ञाको देशमा लानु भनेको, बुझ्नुभयो भएन? मेरो आफ्नै प्रतिज्ञाको देशमा। अहिलेसम्म प्रतिज्ञाको देश उनीहरूले पाएका थिएनन्। किन तपाईँलाई थाहा छ प्रतिज्ञाको देश कसले लिएर गएको? मोशाद्वारा हो। भविष्यमा हुने कुरा थियो, तर उनले भविष्यलाई योसेफले अहिले देख्दछ र मेरो पुर्खा अब्राहमलाई परमेश्वरले दिन्छु भनेको देश, प्रतिज्ञाको देश, त्यो आशिषित देश, कनान देश, मेरो पुर्खाहरूसँग प्रतिज्ञा गर्नुहुने परमेश्वरले गर्नुभएको त्यो देशमा मेरो अस्थिहरू, अस्थि भनेको मेरो हड्डीहरू भनेको लिएर जानु। तपाईँलाई थाहा छ योसेफको हड्डी कसले लिएर गए? पछि मोशाले लिएर गए। अब तपाईँले कल्पना गर्नुहोस् कति साल पछाडि योसेफ मरे, कति सालपछि इजरायली दासत्वमा भएको मात्रै 400 वर्ष हो। तपाईँले कल्पना गर्नुहोस् मोशाले कसरी त्यो हड्डीहरू पत्ता लगाए होला, यो चाहिँ योसेफको हड्डी हो भनेर। अनि अन्तिममा मोशाद्वारा उनको हड्डीहरू, योसेफको हड्डीहरू प्रतिज्ञाको मुलुकमा लगेर गाडियो। किन भन्नुहोस् त, किन परमेश्वरले योसेफलाई विश्वासको त्यो हिरोको बिचमा राख्नुभयो? किनकि योसेफले भविष्यलाई देख्दछ, परमेश्वरले गर्नुहुने प्रतिज्ञामाथि उनले विश्वास गर्छ। मेरो पुर्खालाई अब्राहमलाई दिन्छु भनेको देश उहाँले दिनु नै हुनेछ। तपाईँले अब्राहमको बारेमा हेर्दा त्यहाँ के लेखेको छ? अब्राहमले त्यो देश नदेखिकनै मरेर गए, तर पनि स्थिर रहे। त्यस पछाडि विश्वासको हिरोहरूको बारेमा लेख्दा त मोशाको बारेमा आयो। त्यस पछाडि मोशाको बारेमा 23 पददेखि अब मोशाको बारेमा छ। मोशाको लामो लेखेका छन्। जसरी योसेफमा भन्नुहोस्, योसेफको एक पद छ, इसहाकको, याकुबको एक एक पदमा वर्णन गरिएको छ, तर मोशाको अलि लामो व्याख्या गरेको छ। अब सुरु कहाँबाट गरेको छ? 23 पद चाहिँ मोशाको आमा बुवाबाट। सुन्नुहोस् है, मोशा जन्मदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। तपाईँले त्यो डर मानेनन्, नडराएर भन्ने दोहोरेको शब्द देख्दै हुनुहुन्छ। कसको कुरा गरेको? मोशाको आमा बुवाको बारेमा। हामी सबैलाई स्टोरी थाहा छ। जब हिब्रूहरूको सङ्ख्या मिश्रमा बढ्दै गयो। अनि एउटा यस्तो राजा आयो मिश्रमा जसले योसेफलाई चिनेन भनेर लेखेको छ। शक्तिशाली योसेफ, जसको कारणले त्यो अनिकालबाट परमेश्वरले मिश्र अनि सारा विश्वलाई बचाउनु भयो, त्यो योसेफलाई नचिन्ने एउटा यस्तो पुस्ता आयो, जुन राजाले थाहा गर्दछन् कि हिब्रूहरू धेरै बढ्दैको सङ्ख्यामा, अब यिनीहरूलाई चाहिँ हामीले घटाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ। त्यसको कारण सबै जन्मेका छोराहरू चाहिँ मार्ने हुकुम दिए। छोरीहरूलाई चाहिँ राख्नु, छोराहरूलाई चाहिँ मारिहाल्नु। जन्मिने बित्तिकै सुँडेनीलाई उनले पठाए। अनि तपाईँलाई थाहा छ त्यो स्टोरीहरू। अनि मोसाको आमाले कसरी मोसालाई एउटा बास्केट बनाएर उनलाई अलकत्रे लिपेर नील नदीमा बगाइदिए। अनि उता फारोको छोरी पनि नील नदीमा नुहाउन आउँदाखेरि चाहिँ एउटा बास्केट देख्छ बगेर आइरहेको। अनि उनले सहेलीसँग मिलेर उघारे त्यो बास्केट। एउटा सुन्दर बालक भनिकन लेखिएको छ। त्यो बालक मानिसको दृष्टिमा होइन, तर परमेश्वरको दृष्टिमा मोसा चाहिँ सुन्दर थिए। अनि त्यस पछाडि उनीहरूले त्यो बालकलाई निकालेर ल्याउँदछ। अनि त्यस पछाडि फारोको छोरीले भन्छ, राजकुमारीले, यो बालकलाई देखरेख गर्ने कोही छ भने खोजेर ल्याउनु। तपाईँलाई थाहा छ, मोसाको दिदीले चाहिँ लुकेर, झाडीबाट लुकेर हेरिरहेको थिइन्। अनि दगुरेर आएर भन्छ राजकुमारीलाई, म तपाईँको लागि यो बालकलाई हेर्ने एकजना धाइआमा खोजेर ल्याउँ भन्छ। ठ्याक्कै त्यो प्रकारले त्यहाँ स्टोरी चाहिँ त्यहाँ मिल्दै आएको छ। अनि अन्तिममा चाहिँ खोजेर को ल्याएको हुन्छ? मोसाको आफ्नै आमा। अनि राजकुमारले यसो भन्छ, फारोको छोरी राजकुमारीले, केही समयसम्म तिमीले आफ्नो घरमा पाल, जति खर्च लाग्छ यो बालकलाई हुर्काउनुमा तिमीलाई म पैसा दिनेछु। अनि एउटा उमेर जब बालकले दुध छोड्ने समय आउनेछ, तिमीले फेरि यो बालक चाहिँ दरबारमा ल्याउनु। अनि मोसाको आमाले केही समयसम्म मोसालाई राखेर देखरेख गरे। उनको देखरेखको सम्पूर्ण खर्च फारोको छोरीले नै सबै प्रबन्ध गरे। हेर्नुहोस्, परमेश्वरको अचम्मको प्रबन्धभित्र हामी मोसाको जीवनलाई देख्दछौँ। अनि जब समय पुरा भयो, त्यसपछि तपाईँलाई थाहा छ, त्यस पछाडि मोसालाई दरबारमा फेरि मिश्रमा नै उनको आमाले पठाइदिए। अनि त्यसपछि 40 वर्ष उनी मिश्रमा बसे। मिश्रको सभ्यता, संसारको सभ्यताको केन्द्र मिश्रमा उनले 40 वर्षको त्यो दरबारी शिक्षाहरू उनले हासिल गरे। त्यो बेस्ट एजुकेसन, दरबारी शिक्षा उनले हासिल गरे। 40 वर्षको समय पुरा भयो, उनी जवान भए। अनि बाइबलमा यसरी लेखिएको छ, अब आजको यस खण्डमा 24 पदमा चाहिँ जवान भएपछि भनेर। अब त्योभन्दा अगाडि 23 पद चाहिँ उनको आमा र बुवाको कथा हो। जतिजना यहाँ आमा र बुवा हुनुहुन्छ, म लगायत सबै आमा र बुवा, धेरैजना यहाँ म आमा पनि देख्दैछु, बुवाहरू पनि। आमा र बुवाहरू मोसाको आमा र बुवाको विश्वासको बारेमा लेखेर सुरु गर्दछन्, जसले मोसालाई असल शिक्षा दिएर हुर्काए, जसले मोसा जस्तो व्यक्तिहरू तयार गरे। आमा र बुवाहरू, तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? तपाईँ र म एज अ आमा र एउटा बुवा भएको कारणले तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? के तपाईँ परमेश्वरमा गहिरो विश्वास छ तपाईँको? मोसालाई कसरी उनको आमा र बुवाले कसरी परमेश्वरको शिक्षामा हुर्काए, जबकि उनी दरबारमा नगए तापनि दरबारको शिक्षाले मोसालाई प्रभाव पार्न सकेन। 40 वर्षको स्कुलिङ, जुन मिश्रको स्कुलिङबाट उनी निस्केर आए, मोसालाई त्यहाँको मिश्रको शिक्षाले प्रभाव पार्न सकेनन्। किनकि हितोपदेशको 23:6 भन्छ, बालकलाई सानो हुँदै तालिम देऊ, ठुलो भएर ऊ परमेश्वरको वचनबाट तर्केर जाँदैन। आमा र बुवाहरू, हामीले दिएको शिक्षा हाम्रो नानीहरूमा सधैँ प्रभाव रहिरहन्छ। मोसाको आमा र बुवाले त्यही शिक्षा दिए र उनको 40 वर्षको शिक्षाले पनि मोसालाई परमेश्वरको वचनको ज्ञानबाट टाढा लैजान सकेन। आमा र बुवाहरू, तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? के हामीले हाम्रा नानीहरूलाई परमेश्वरको वचनको शिक्षाहरू दिइरहेका छौँ? तपाईँ कतिजना यहाँ विदेशमा हुनुहुन्छ, यहीँ बसेर पनि तपाईँले भिडियोहरूबाट बात गर्नुहोस्, नानीहरूसँग समय बिताउनुहोस्, कुरा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सधैँ विश्वासको कुरा उनीहरूसँग बोलिरहनुहोस्। अघि इसहाक र याकुबले आफ्नो नानीहरूलाई विश्वास र आशिष दिए, तपाईँको नानीलाई आशिष दिइराख्नुहोस्। तपाईँको नानीहरू यहाँ छैनन् भने पनि तपाईँहरू मेरो जिम्मेवारी हो प्रियहरू। अहिले यस्तो मोडर्न टेक्नोलोजीको टाइमहरूमा हामी छौँ। तपाईँले फिजिकल्ली परिवारबाट टाढो भए तापनि तपाईँले आफ्नो परिवारलाई दैनिक रूपमा भेट्न सक्नुहुन्छ। दैनिक एउटा एउटा पद पढ्नुहोस्, कण्ठ गर्नुहोस्, आफ्नो नानीलाई कण्ठ गर्न लाउनुहोस्। नानीहरूलाई तपाईँले अहिले पनि यहीँ बसेर, मलेसियामा बसेर पनि चेलापन गर्न सक्नुहुन्छ, कुनै गाह्रो कुरा छैन। मेरो छोरा र बुहारी फिलिपिन्स हुँदा पनि हामीहरू दुवैजना श्रीमान श्रीमती हामी भिडियोमा बसेर कुरा गर्छौँ। अनि मेरो छोरा छोरी, उनीहरूको छोरा बुहारी, उनीहरूको सम्बन्धहरू कस्तो छ, विवाहहरू कसरी अघि बढिरहेको छ, हामी कुराकानी गर्छौँ। उनीहरूले प्रार्थना, उनीहरूको प्रार्थनाको जीवन कस्तो छ, बाइबल पढ्छ कि पढ्दैन, उनीहरूलाई बाइबलमा नबुझेको कुराहरू केही छ कि, उनीहरूको विश्वासमा कुनै सङ्घर्ष गरिरहेको छ कि, केही प्रश्नहरू छ कि हामी सोध्छौँ। अनि उनीहरूलाई हामीहरू यहीँ बसेर पनि प्रार्थना गर्छौँ। अनि म मेरो छोरा र बुहारीलाई भन्छु, तिमीहरू हात पक्ड, हात समात, हामी बुढाबुढी हात समातेर हामी प्रार्थना गर्छौँ तिमीलाई। अनि हामी उनीहरूलाई यहीँबाट आशीर्वाद माग्छौँ, उनीहरूलाई आशिष दिन्छौँ। आमा र बुवाहरू, तपाईँको नानीहरूलाई आशीर्वाद दिनुहोस्, याकुब र इसहाकले जस्तै। अनि सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले मोशाको आमा र बुवाले दिए जस्तै शिक्षाहरू दिनुहोस्, जति टाढो भए तापनि। तपाईँको नानीहरू ठुलो भएर गए पनि, जहाँ गए पनि उनीहरूले आफ्नो विश्वासको गवाही दिइराख्नेछन्। मोशालाई 40 वर्षको मिश्रको शिक्षाले मोशाको माइन्डलाई डाइभर्ट गर्न सकेन। मिश्रको दरबारीय शिक्षाले मोशाको मनलाई विचलित गर्न सकेन। आमा र बुवाले दिएको शिक्षामा मोशा हुर्किरहे। यसकारण त बाइबलमा यसरी लेखेको 24 पदमा, अब जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरी कहलाइन, छोरीकी छोरा कहलाइन उनले इन्कार गरे। तपाईँले याद गर्नुभयो, अङ्ग्रेजीमा चाहिँ रिफ्युज, इन्कार गरे भन्ने शब्द यहाँ दोहोऱ्याएको हामी देख्दछौँ। इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचो मिचोमा पर्न तिनले रोजे। मिश्रको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। तपाईँले हेर्नुभयो, इनामतिर लगाएका थिए। अब 27मा, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। तपाईँले देख्नुभयो, मोशाको 24देखि 29 पदमा मोशाको बारेमा चार पटक उनको विश्वासको बारेमा कुरा गरिएको छ। मोशा डराएनन् भन्यो, अनि उनी मिश्र छोड्नलाई र राजाको छोरीको पुत्र कहलिनको निम्ति उनले अस्वीकार गरे। तर आफ्नो परमेश्वरको मानिसहरूसँग हुन उनले रोजे। तपाईँले कल्पना गर्नुहोस् त मोशाको जीवनलाई। आजको समय भन्ने हो भने नि, तपाईँले के कुरा बुझ्नु पर्यो भने चाहिँ, एकजना थियोलोजियनले यसरी भनेका छन्, त्यो बेला चाहिँ मिश्रको राजकुमारी जसले मोशालाई हुर्काए पालेका थिए, छोरा बनाएका थिए, त्यो राजकुमारीको सम्पत्ति, त्यो बेलाको सम्पत्ति अहिले कन्भर्ट गर्ने भने चाहिँ 2.6 ट्रिलियन डलर हुन्थ्यो भन्छ। 2.6 ट्रिलियन भनेको नेपालको सम्पूर्ण बजेटको छ नि, 100 गुणाभन्दा ठुलो हो। नेपाल पुरै देशको बजेटभन्दा 100 गुणाभन्दा पनि अझै बढी हुन्छ होला। 2.3 ट्रिलियन अमेरिकी डलर बराबरको सम्पत्ति मोशाले इन्कार गरे। त्यति मात्र होइन, एउटा शक्तिशाली देशलाई उनले छोडे, एउटा शक्तिशाली देश उनले छोडे। मिश्र त्यो बेलाको, अघि मैले भने, संसारको सभ्यताको केन्द्र, संसारको सबैभन्दा शक्तिशाली देश थियो मिश्र। राजकुमारीको छोरा हुनलाई मोशाले इन्कार गरे। त्यत्रो ठुलो सम्पत्तिको हकदार उनी हुनेवाला थिए, किनकि त्यो राजकुमारीको अरू कुनै सन्तान थिएनन्। नेक्स्ट त्यहाँको राजकुमार मोशा नै हुनेवाला थिए। तर मोशाले यी सबै कुराहरू, अङ्ग्रेजीमा he refuse, उनले अस्वीकार गरे। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ के कुरा गर्नुहुन्छ, के सम्झनुहुन्छ जब मोशाले यो सबै कुरा धन सम्पत्तिलाई उनले अस्वीकार गरे, तर आफ्नो मानिसहरूसँग रहनको निम्ति उनले रोजे? किन? त्यसको कारण दिएको छ, किनकि आफ्नो दृष्टि उनले इनामतिर, भविष्यमा आउने इनामको लागि हो। र भविष्यको निम्ति अदृश्य परमेश्वरलाई देखे चाहिँ उनी स्थिर रहे। प्रियहरू, मोशाको विश्वासको बारेमा लेख्दछ, किन विश्वासले सबै कुरालाई त्याग्नको निम्ति मन्जुर हुँदछ। हिजो आज यति ठुलो सेक्रिफाइस गर्ने मान्छेहरू कहाँ पाउँछ र?
मोशाले आफ्नो जातिको खातिर सबै कुरालाई पनि त्याग्न उनी मन्जुर भए। अहिले हामीलाई त्यो अफर आयो भने मलाई लाग्छ, मलाई थाहा छैन अहिलेको जवानहरूले त्यो अफर आयो भने के गर्नुहुन्छ। मलेसियाको राजाले चाहिँ तँलाई म छोरा बनाउँछु, विश्वास छोड भन्यो भने कतिजनाले विश्वास छोड्छ होला। मलेसियाको अहिलेको बजेटभन्दा पनि ठुलो बजेट हो। 2.6 ट्रिलियन डलर भनेको ठुलो पैसा हो, कल्पनै गर्न नसकिने त्यो ठुलो पैसालाई उनले त्याग्नको लागि तयार भए। किन? किनभने उनले चाहिँ विश्वासद्वारा हिँडे। विश्वासले परमेश्वरमा इमान्दारी भएर जिउनलाई सिकाउँछ। विश्वासले कति कुराहरू बलिदान गर्नलाई सिकाउँदछ। विश्वासले परमेश्वरको राज्य र उहाँको मानिसहरूको बारेमा विश्वासले तिनीसँग जिउनलाई हामीलाई सिकाउँदछ। किन मोशाले यी सबै कुराको बलिदान गर्न सके? किन उनी फारोकी राजछोरीको पुत्र भएर राजकुमार भएर जिउन अस्वीकार गरे? किन प्रभुका जनहरूको साथमा दुःख भोग्न रोजे? अनि मलाई यो शब्द मन पर्यो, अङ्ग्रेजी शब्द चाहिँ 25मा यसरी choosing rather to be mistreated with the people of God than to enjoy the fleeting pleasure of sin. नेपालीमा चाहिँ यो अलि फरक अनुवाद गरिएको छ 25मा चाहिँ। ए, देख्नुभयो? 25मा चाहिँ fleeting the pleasure of sin, पापमय जीवन, मिश्रमा भएको पापमय जीवनलाई उसले इन्कार गर्नलाई उनले रोजे अरे। विश्वासले पापमय जीवनलाई त्याग्नलाई सहायता गर्दछ। अनि नेपालीमा चाहिँ त्यसलाई पापमय जीवनलाई के लेखेको, सुख, क्षणिक सुख भन्दा पनि लेखेको रहेछ। तर अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो पापमय जिन्दगी, पापले भरिएको जिन्दगी जिउनबाट उनी सबै कुरा छोड्नलाई मन्जुर भए। किन? किन त्यसले भविष्यलाई देखे। मोशाले भविष्यलाई हेर्दछ। प्रियहरू, तपाईँले र मेरो भविष्यलाई हामीले राम्रोसँग बुझ्यो भने नि हाम्रो जीवनमा आउने परीक्षाहरूमाथि, जीवनमा हामीले छान्नुपर्ने राइट कुराहरूको निम्ति हामीलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जीवनमा तपाईँले के छान्नुहुन्छ? मोशाको जीवनलाई हेर्दै गर्दा चाहिँ मोशाले के कुरा चुने भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट कुरा लेसन हो। हिब्रूको पुस्तकले यहाँ लेख्दछ, विश्वासले हामीलाई ठिक कुरा चुन्नलाई सहायता गर्दछ। यस्तो समयहरू आउनेछ, हामीलाई गलत कुराहरू छानेर हामीलाई परमेश्वरको विरुद्धमा पाप गर्ने समयहरू आउनेछ, जसरी योसेफलाई आएको थियो। तपाईँले देख्दै हुनुहुन्छ होइन? अघि मैले भने त्यो enjoy the fleeting the pleasure of sin, पापमय कुराहरूसँग आनन्द गर्ने कुरालाई उनले इन्कार गरे। पापको कुराहरू चाहिँ छन् नि, जीवनमा आनन्दकै कुरा हुन्छ। पापले ल्याउने कुराहरू सधैँ आनन्दकै कुरा हामीलाई लाग्छ, तर त्यो कुरालाई पनि इन्कार गर्न उनी तयार भए। किन? त्यो जीवनको एउटा छनौट थियो। यहाँ धेरैजना जवान हुनुहुन्छ, जीवनमा तपाईँले के छान्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको विश्वासमा निर्भर हुने कुरा हो। जीवनमा तपाईँले के छान्नुहुन्छ? व्यवस्थाको 30 अध्यायमा परमेश्वर भन्नुहुन्छ, तिम्रो अगाडि जीवन र मृत्यु छ, आशिष र श्राप छ, तिमी के रोज्छौ रोज। अनि तल गएर यसरी लेखेको छ, जीवन नै रोज, तिमी र तिम्रो भावी पुस्ताहरू जिउनेछौ। जीवन नै रोज। मोशाले असल कुरालाई रोजे। जीवनका ती महत्त्वपूर्ण कुराहरू थिए, धन सम्पत्ति, तर ती सबै कुरालाई उसले त्याग्नलाई मन्जुर भए। मिश्रमा त्यो प्लेजर, शारीरिक पापका प्लेजरहरू, शारीरिक आनन्दको कुराहरू थिए मोशाको लागि, शारीरिक अभिलाषाहरू थिए उनको लागि। सुख विलास भनेको त्यही नै हो, शरीरबाट आउने शरीरका अभिलाषाहरू। मैले धेरै वर्ष अगाडि एउटा युवा आवाज त्यतिखेर नेपालमा निस्केको थियो, युवा मञ्च भन्ने, त्यहाँ पढेको थिएँ। ब्रुनाईको सुल्तानको छोरा चाहिँ जेफ्री भन्ने चाहिँ हप्तै पछि नयाँ नयाँ केटी लिएर हिँड्छ अरे, नयाँ नयाँ बिहा गर्छ अरे। संसारको सबैभन्दा बढी यौनमा उत्तेजित केटा भनेर लेखेको थियो, तर सबैभन्दा असन्तुष्ट मान्छे भनेर लेखेको, किनकि उसले आफ्नो श्रीमतीसँग सन्तुष्ट नभएर त अरू केटीसँग हिँडिरहन्छ, सन्तुष्ट भएको भए त हिँड्दैन नि त हजुर, बुझ्नुभयो? त संसारको सबैभन्दा असन्तुष्ट मान्छे जेफ्री भनेर लेखेको थियो तल चाहिँ कन्क्लुजन चाहिँ, त्यो आर्टिकलको अन्तिम क्लोजिङ चाहिँ यही नै थियो।
जीवनमा सबैभन्दा संसारमा असन्तुष्ट मान्छे, संसारको सुविधाहरू, सुख, अभिलाषा भनेको त्यही नै हो, अभिलाषा। ती सबै कुरालाई उनले त्याग्नलाई मन्जुर भए। जीवनमा उनले राइट कुरालाई छाने, परमेश्वरको महिमालाई छाने। अनि तपाईँलाई थाहा छ परमेश्वरले मोसालाई कति महत्त्व, कति शक्तिशाली रूपमा परमेश्वरले मोसालाई परमेश्वरले चलाउनु भयो। त्यसको रिजन दिएको छ, किनकि उनले उनको दृष्टि इनामतिर लगाएका थिए र अदृश्यलाई तिनले देखे र स्थिर रहे। प्रियहरू, तपाईँ र मेरो विश्वासलाई हामीले जाँच्नु जरुरी छ आज। जसरी हामी अन्त गर्न लागेका छौँ, म 1-2 मिनटमा अन्त गर्छु। हाम्रो विश्वासलाई हामीले जाँच्नु जरुरी छ। हाम्रो विश्वासको पहाडमा हामी कहाँ छौँ? यदि तपाईँ र मेरो विश्वास पक्का हो भने दोस्रो तिमोथी 1:5 ले भन्दछ, तिमोथी तिम्रो विश्वास चाहिँ त्यो पक्का विश्वास हो। अङ्ग्रेजीले सिन्सियर फेथ भनेर लेखेको छ। तिम्रो विश्वास चाहिँ साँचो विश्वास हो। त्यो तिम्रो पक्का विश्वास जुन तिम्रो हजुरआमा लोइस, तिम्रो आमा युनिसबाट आयो, तिमीमा पनि त्यो विश्वास छ भन्छ। जुन विश्वासले तिमोथीलाई यस संसारमा जिउनलाई सहायता गरेको थियो। प्रियहरू, हाम्रो विश्वासलाई हामीले जाँच्नु जरुरी छ। हाम्रो विश्वासलाई हामीले कहाँ राखेका छौँ? हाम्रो विश्वासको जर्नीमा हामी कहाँ छौँ? के हामीले ख्रिस्टलाई गहिरोसँग विश्वास गरेका छौँ? अघि मैले तपाईँलाई कलस्सीको 2:7 पढेँ। हाम्रो विश्वासको जरामा यदि हामी गहिरोसँग गडिएका छौँ भने हामीलाई हल्लाउने, हाम्रो जीवनलाई उथल पुथल पार्न खोज्ने आँधीबेरी आउने नै छन्। तर जरा गाडिएको रुख सजिलै हावा र हुरीले भत्काउँदैन, लडाउँदैन। तपाईँ र मेरो विश्वास तब स्थिर रहन्छ यदि हामी परमेश्वरको वचनमा दह्रोसँग गाडिएका छौँ भने। अनि मेरो यही प्रार्थना छ, परमेश्वरले यहाँहरूको विश्वास बढाइदिनु भएको होस्। प्रभुको चेलाहरूले एउटा प्रार्थना गरे, तपाईँलाई थाहा छ होला त्यो। प्रभुको चेलाहरूले यसरी प्रार्थना गरे, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। प्रियहरू, मेरो यही प्रार्थना छ, परमेश्वरले हाम्रो विश्वासलाई मजबुत बनाउनु भएको होस्। अनि आज प्रभुलाई भन्दछ, प्रभु मेरो पनि विश्वास तपाईँले बढाइदिनुहोस्। किनकि दोस्रो कोरिन्थीमा पावलले लेख्दछन्, किनकि हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराको आधारमा होइन, तर हामी विश्वासद्वारा हिँडिरहन्छौँ। मेरो यही प्रार्थना छ, तपाईँले यो सबै स्टोरीको एन्डिङ चाहिँ के छ भन्दा चाहिँ सबै विश्वासकै हिरोहरूले चाहिँ अनन्ततालाई हेर्दै हिँड्दछन्। भविष्यमा जुन भविष्य परमेश्वरले दिने प्रतिज्ञा गर्नुभयो, त्यो भविष्यलाई हेर्दै उनीहरू वर्तमानमा उत्साहित भएर जिउँदछन्। अघि मैले भने, प्रकाशको पुस्तक हाम्रो भविष्य हो। कसरी हामीलाई परमेश्वरले अनन्ततिर लाँदै हुनुहुन्छ। यो संसारको समयहरू सकिँदैछ। जतिजना तपाईँहरू वृद्ध हुँदै जाँदै हुनुहुन्छ, तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ यो संसारको हाम्रो समय सकिँदैछ, तर अनन्तताको समयतिर हामी नजिक नजिक हुँदै जाँदैछौँ। यसकारण त्यो अनन्ततालाई हेर्दै हामी वर्तमानमा जिउनु पर्दछ। त्यसले हामीलाई एउटा उत्तम जीवन जिउनको निम्ति त्यसले मद्दत गर्नेछ। हाम्रो परिवारलाई त्यसले प्रभाव पार्नेछ। मैले अघि बारम्बार बुवा र आमाको कुरा ल्याइरहेको छु, किनकि म यो ब्याकग्राउन्ड, यो पृष्ठभूमि तपाईँलाई बताउन खोज्दैछु, किनकि आमा बुवाको विश्वास कसरी नानीमा सरेर जान्छ, हाम्रो विश्वासले कसरी हाम्रो नानीलाई हामी प्रभाव पार्न सक्छौँ, कसरी तिमोथीलाई उनको हजुरआमा र आमाको विश्वास, कसरी तपाईँले देख्नुभयो मोसालाई उनको आमा बुवाको विश्वास, गहन र गहिरो विश्वासले कसरी मोसालाई ती सङ्कटका समयहरूमा स्थिर राख्यो र असल कुरा छनौट गर्नलाई, असल कुरा छान्नको निम्ति सहायता गर्यो। तपाईँ र मेरो विश्वासको गहिराईले हाम्रो जीवनका हरेक निर्णयहरूमा त्यसले सहायता गर्दछ। तपाईँले जीवनमा, वैवाहिक जीवनमा के निर्णय गर्न पर्ने हो, तपाईँको विश्वास त्यसले प्रभाव पार्दछ। तपाईँको श्रीमतीसँग व्यवहार गर्ने कुराहरूमा, नानीहरूसँगको सम्बन्धभित्र हाम्रो विश्वासले गहन गहिरो प्रभाव पार्दछ। अनि यही जगमाथि भरेर हामी भोलि र पर्सिको दिनसम्म हाम्रो वैवाहिक जीवनको जगलाई बसाल्न जानेछौँ। हामी सबैले भन्नेछौँ, आमेन, आमेन। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिनुभएको, सबैलाई जय मसीह, जय मसीह।